यो करिकुलम बनेको अनि यसलाई अगाडि लगाने हिसाबमा चाहिँ नि हाम्रो डिन म्याडम, हाम्रो चाहिँ नि योगेश सर लगायत चाहिँ नि त्रिभुवन युनिभर्सिटीका अरू उपस्थित चाहिँ नि व्यक्तित्वहरू, गुरुवर्गहरू, उहाँहरूको साह्रै ठुलो प्रयास, मेहनत र अर्को चाहिँ नि के भन्छु भने प्रयास मेहनत भन्दा पनि उहाँहरूलाई यो सम्भव छ भन्ने चाहिँ नि दृढता, it is going to happen हामी भन्छौँ नि, त्यसैको चाहिँ नि यो रिजल्ट हो। आज हामी सबैजना यहाँ उपस्थित हुनुको यो प्रतिफल चाहिँ नि यही नै हो। यहाँहरूले भन्नुभयो भने यहाँहरूले एक वर्ष काम गर्नुभयो, अब गर्नुभयो अनि यो कार्यक्रमको गोल पनि के हो भनेर सोध्नु होला, यहाँहरूको भिजन के हो भन्ने कुरा पनि आउला। मैले के भन्छु भने हाम्रो फर्स्ट गोल चाहिँ नि हामीले गऱ्यौँ। We have achieved our first goal, that is developing the curriculum, and we have developed the program itself, and the program whatever we have developed has got very good rigor of what we are supposed to teach to the new generation, expecting probably the best level of governance in the country, and all of us have directly and indirectly or indirectly have been affected by largely, I can say, poor governance. Poor governance को victim हामी सबैजना हौँ अनि यो poor governance को victim धेरै दिन रहनु हुँदैन, योबाट मुक्त हुनुपर्छ। अनि हामी सबैले चाहिँ नि प्रयास गरेर एउटा किसिमको चाहिँ नि ग्रेजुएटहरू नै तयार गरौँ। Will be able to carry the possibly updated, the best knowledge of governance and anti-corruption, and would have very strong negative attitude towards the corruption and have a very good skill to do the governance what is being expected for very, very long time by everyone. Not even हाम्रो सिटिजन होइन कि हाम्रो नेबरिङ कन्ट्रीदेखि ग्लोबल कम्युनिटीले पनि हामी राम्रो हिसाबमा जाउँ, हाम्रो उन्नति होस्, एज अ ग्लोबल्ली एउटा राम्रो सक्सेसफुल कन्ट्री, वेल गभर्न कन्ट्रीको हिसाबमा हामी चाहिँ नि एउटा रोल मोडल बन्न सकौँ भनेर अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा पूर्ति गर्न पनि हामीले प्रड्युस गर्ने, हामी सबैको प्रयासबाट प्रड्युस हुने अब आउनुहुने भाइ बहिनीहरू एकदम त्यही हिसाबमा आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब हामीले यो कार्यक्रमको बारेमा प्रकाश पार्न खोज्दाखेरि के छ भने it is 2 years complete academic rigor, रिसर्चको रेगर भएको र हामीले भाइ बहिनीहरूलाई स्किल पनि क्यारी गर्ने हिसाबमा तयार गर्नको लागि चाहिँ नि मिनिमम हाम्रो 60 क्रेडिटको कोर्स हुनुपर्छ, 60 क्रेडिटको कोर्स हुनुपर्छ। त्यो सबै मान्यताहरू चाहिँ नि हामीले पूर्ण रूपमा चाहिँ नि पालना गरेर त्यही भित्र रहेर हामीले चाहिँ नि धेरै पाटोहरू छन्, कोर्सका पाटोहरू हामीले हेर्दै ल्यायौँ भनेदेखि यसमा धेरै लामो लिस्ट छ। मैले धेरै लामो लिस्टबाट पढ्ने प्रयास चाहिँ नि गरिनँ। हाम्रो अहिले योगेश सरले धेरै यस विषयमा प्रयास पार्नुहुन्छ। यो कार्यक्रमको चाहिँ नि डाइरेक्टरै उहाँ हो, सरले प्रयास के अरे यसलाई प्रकाश पार्ने प्रयास गर्नुहुन्छ। हामीले समग्र रूपमा चाहिँ नि what are the various reasons of poor governance and how the governance is possible भन्ने दुईटाको बिचमा रहेर कुरा गऱ्यौँ र and we have been able to do lot of research, text research गरेर चाहिँ नि विभिन्न कालखण्डमा भएका घटनाहरू, विभिन्न कालखण्डमा एक्जिस्ट गरेका फिलोसफिजहरू, थ्योरिजहरू, बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ नि करिकुलममा ल्याउने प्रयास गरेका छौँ। And this particular discipline is very much interdisciplinary, एकदम इन्टरडिसिप्लिनरी छ। सरहरूले म्याडमहरूले पनि हेर्दाखेरि एकदम इन्टरडिसिप्लिनरी पाउनुहुन्छ। अनि यसलाई अर्को पाटो के छ भने मैले अहिले पनि निवेदन गरेँ, हामीलाई यसमा चाहिँ नि हाम्रो अब आउने हुने स्कलरहरू भर्ना भएर पढ्न आउने भाइ बहिनी भनेर सम्बोधन गरेँ। उहाँ भाइ बहिनी नयाँ जेनेरेसनले पनि अलिकति पृथक खालको वातावरण चाहिँ नि हामीले प्रदान गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ नि एकदम दृढ हिसाबमा हामीले सोचेका छौँ र हाम्रो सर पनि त्यही हिसाबमा लागिरहनु भएको छ। हाम्रो यहाँ चाहिँ नि हामीले प्रयास गर्ने टिचिङ लर्निङ अलिकति मेथोडोलोजी, पेडागोजी पनि अरू ट्रेडिसनलभन्दा थोरै फरकको हिसाबमा हुन्छ। हामी थोरै ब्लेन्डेड लर्निङ पनि युज गर्छौँ, स्किल्सहरू इम्पार्ट गर्ने र हामी कहाँबाट ग्रेजुएट हुने भाइ बहिनीहरूले मोर एनालाइटिकल चाहिँ नि एबिलिटिजहरू चाहिँ नि विकास गर्ने र अनि इम्प्लिमेन्ट गर्न सक्ने स्किलहरू चाहिँ विकास गर्ने प्रयास गर्छौँ। अनि हाम्रो अर्को प्रयास यसमा अर्को पनि प्रयास के छ भने थोरै नन क्रेडिट कोर्सहरू पनि अब सर म्याडमहरूले चाहिँ नि स्वीकृति दिएर बिस्तारै।
त्यसलाई पनि लागू गरेर बिस्तारै लगानी, त्यसलाई पनि अगाडि लगानी लैजाने हाम्रो प्रयास हुनेछ।
विभाजन गरिएका जो हरेक विषयलाई, विषय in the sense that course structure कस्तो बनेको छ भन्ने कुरालाई म प्रकाश पार्न गइरहेको छु। सर्वप्रथम हाम्रो यो कोर्स स्ट्रक्चर अफ the प्रोग्रामलाई हेर्दा 2 वर्षको प्रोग्राम जुन 4वटा सेमेस्टरमा डिभाइड गरिएको छ, समग्रमा 63 क्रेडिट आवर्सलाई विभाजन गरिएको छ। जस अन्तर्गत पहिलो सेमेस्टरभित्र जुन 5वटा विषयवस्तुहरू राखिएको छ, हरेक विषयलाई 3 क्रेडिट दिएको छ, जम्मा 15 क्रेडिट्स हुन जान्छ। जस अन्तर्गत पहिलो विषय आउँछ थियरिज अफ एन्टी करप्सन, दोस्रोमा इकोनोमिक्स अफ करप्सन, तेस्रोमा पोलिटिक्स एन्ड करप्सन, चौथोमा perspective and challenges of governance र लास्टमा स्ट्याटिस्टिकल मेथड। दोस्रो सेमेस्टरमा गएर पनि हामी पाँचै विषयको अध्ययन अध्यापन सुरु गर्छौँ। समग्रमा 15 क्रेडिट्सको हुन जान्छ। दोस्रो सेमेस्टर अन्तर्गत पहिलो विषय हुन आउँछ development and corruption, anti corruption laws and mechanism, ethics and corruption, चौथोमा social culture and behavioural perspective of corruption र पाँचौँमा public sector accounting and budgeting. यही सिलसिलामा तेस्रो सेमेस्टरमा गएर हामी दुई विषय कम्पलसरी हुन जान्छ र अप्सनलमा गएर 3वटा विषय दिएको छ, जसभित्र हामीले दुईटा सेलेक्सन गर्नुपर्ने हुन्छ भने अर्को एउटा कम्पलसरी फेरि इन्टर्नसिप। कम्पलसरी पेपर अन्तर्गत रिसर्च मेथड्स एन्ड अप्रोचेस जो 3 क्रेडिट्स बराबरको, mass media and information technology जो 3 क्रेडिट्स बराबरको, अप्सनलमा गएर public accountability, tax and fiscal justice पहिलोमा, दोस्रोमा इन्टरनेसनल क्राइम्स, तेस्रोमा corruption, globalization and international initiatives, जुन 3वटा विषयभित्र हामीले दुई विषय छनौट गर्नुपर्ने हुन्छ र अन्तमा लास्टमा यो तेस्रो सेमेस्टरको अन्तमा इन्टर्नसिप जुन कम्पलसरी राखिएको छ। अब यो इन्टर्नसिपको कुराकानी गर्नुपर्दा मैले केही कुरा यहाँ प्रश्न पार्न चाहन्छु कि यो विषयसँग सरोकार राख्ने जसलाई हामी स्टेक होल्डरको रूपमा रेस्पेक्ट गर्छौँ, यो विषय पढ्न आउने विद्यार्थीहरूले करिब 2 महिनाको इन्टर्नसिप काम गर्नुपर्ने हुन्छ। तपाईहरूकै विभिन्न सरोकारवाला सङ्घ संस्थामा गएर हुनसक्छ, ट्रान्सपेरेन्सी इन्टरनेसनलसँग पनि हाम्रो सहकार्य हुनसक्छ यो विषयलाई लिएर, प्लस सिबिआई अथवा यो सम्पत्ति सुदृढीकरण आदि इत्यादि जो सरकारसँग रिलेटेड प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गर्ने सङ्घ संस्था प्लस एनजिओ, आइएनजिओ जति पनि नेपालभित्र governance and anti corruption studies अथवा गभर्नेन्स एन्ड एन्टी करप्सन क्रियाकलापमा लागि पर्नुभएका जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूसँग हामी सम्पर्कमा आइकन यहाँ यो कोर्समा पढ्न आउने विद्यार्थी भाइ बहिनीहरूले तेस्रो सेमेस्टरमा गएर करिब 2 महिनाको उहाँहरूले इन्टर्नसिप गर्नुपर्ने हुन्छ। यहाँहरूसँग सँगसँगै हातेमालो गर्दै अघि बढाउने क्रममा र यहाँहरूले यस कामको लागि पूर्ण रूपमा सहयोग गरिदिनु हुनेछ भन्ने पनि म आशा गर्दछु र यसको लागि हामी पछि पनि यहाँहरूसँग हातेमालो गर्दै सहकार्य गर्ने काम त बाँकी नै छ। त्यस्तै चौथो सेमेस्टरमा गएर हामी 18 क्रेडिट बराबरको अध्ययन अध्यापन हुन्छ, जसमध्ये पहिलोमा human rights, civics, civic code and rights to information, जसलाई हामी आरटिआई, राइट टु इन्फर्मेसन। त्यस्तै अर्को विषय आउँछ project management and corruption control, जुन 3 क्रेडिट्सको छ र यसमा पनि 3वटा अप्सनल विषयहरू राखिएको छ, जसमा हामीले दुईटा विषय छनौट गर्नुपर्ने हुन्छ, anti corruption compliance and private sector, त्यस्तै अर्को international relations and economic diplomacy, त्यस्तै अर्कोमा आउँछ comparative studies of anti corruption laws. अब यो comparative studies of anti corruption लजमा selected countries भनेर हामीले भनेका छौँ, सार्क एन्ड अदर्स, स्पेसली सार्कभित्र जुन हामी 7वटा कन्ट्रिज अथवा 8वटा कन्ट्रिजको कुरा गरिरहेका छौँ भने त्यो भित्र प्रत्येक विद्यार्थीले यो कन्ट्रिजभित्र कुनै एउटालाई छनौट गर्नुपर्ने हुनसक्छ नेपाल बेस अथवा इन्डिया बेस अथवा बङ्गलादेश बेस अथवा आदि इत्यादि जो सार्कभित्र स्पेसली, र लास्टमा गएर थेसिस जुन कम्पलसरी जो 6 क्रेडिट्सको राखिएको छ र यो चौथो सेमेस्टरमा पनि हामी 18 क्रेडिट्स बनाएका छौँ, जस अन्तर्गत समग्रमा 4वटा सेमेस्टर 2 वर्षभित्र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले 63 क्रेडिट बराबरको अध्ययन अध्यापन गर्नुपर्ने हुन्छ। र यही सिलसिलामा अब थेसिसको कुरा गर्दा पनि, थेसिसको कुरा गर्दा यो हामी चौथो सेमेस्टरमा थेसिस अनि तेस्रो सेमेस्टरमा इन्टर्नसिप किन राख्यो भन्दा इन्टर्नसिप गर्दै जाने क्रममा विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर हातेमालो गर्दै अघि बढ्ने क्रममा उसले धेरै प्र्याक्टिकल इस्युजहरू उसले फाइन्ड आउट गरिसकेको हुन्छ, त्यसमा काम गरिसकेको हुन्छ, जसले गर्दा ऊ अब कुन विषयलाई लिएर कुन इस्युलाई लिएर थेसिस लेख्ने भन्ने कुरा एउटा सर्टेन ट्र्याक उसले इन्टर्नसिप गर्दा गर्दा नै डेभलप गरिसकेको हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारणले अब जुन संस्थामा गएर इन्टर्नसिप गरेको हुन्छ त्यो संस्थाको मार्फत पनि ती इन्टर्नसिप गर्न आउने विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूले पनि केही गाइडलाइन्स दिन सक्नुहुन्छ कि ल अब उहाँहरूले यो विषयमा गर्दा राम्रो हुनेछ र यो विषय अहिलेको बहुत चर्चित विषय छ, यो विषय अहिले कमन विषय भइरहेको छ भन्ने कुरा उहाँहरूले पनि गाइडलाइन दिइसकेपछि एउटा सर्टेन ट्र्याकमा गएर अथवा थर्ड सेमेस्टरको इन्टर्नसिप गर्दै जाने क्रममा नै उसले फोर्थ सेमेस्टरमा गएर कुन इस्युलाई लिएर थेसिस लेख्ने भन्ने कुरा उसले डिटरमाइन या सर्टेन निश्चित भइसकेको हुन्छ भन्ने हाम्रो मान्यता हो। र थेसिस लेखन कार्य गर्दै गर्दा पनि हाम्रा स्टेक होल्डर सङ्घ संस्था एनजिओ आइएनजिओ प्लस हाम्रा नेपाल सरकारसँग आबद्ध भएका जो संस्थाहरू हुनुहुन्छ या निकायहरू हुनुहुन्छ उहाँहरूले पनि ती थेसिस लेख्ने भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई ल यो थेसिसको लागि यो इस्युमा हो भने या कुनै सेलेक्टेड इस्युमा हो भने म केही फन्डिङ गर्न सक्छु, त्यहाँ उसलाई थेसिस कार्यको लागि केही सहयोग गर्न सक्छु, त्यो सहयोग प्रत्यक्ष अप्रत्यक्षले भौतिक रूपमा या आर्थिक रूपमा पनि सङ्घ संस्था आफै उदार भएर ल यो थेसिस, यो विषयको थेसिसको लागि म यति amount of minimum nominal amount, not big amount, म सहयोग गर्न सक्छु भन्ने पनि उहाँहरूबाट आउन सक्छ भन्ने हाम्रो अपेक्षा हो। र जसको लागि हामी पछि पनि निरन्तर यहाँहरूसँग सम्पर्कमा रहेर काम कुरो अघि बढाइने नै छु। र समग्रमा 63 युनिट भइसकेपछि अब यो विषयमा अध्ययन अध्यापनको लागि क्राइटेरिया के हो त, कुन कुन फ्याकल्टीबाट डिप्लोमा पास भइसकेकोले पढ्न पाउने या नपाउने भन्ने छ त भन्ने कुरामा यो पहिलोचोटि लन्च भइरहेको कारणले गर्दा जुनसुकै संकायबाट डिप्लोमा पास भएका, जुनसुकै संकायबाट डिप्लोमा पास भएका विद्यार्थी भाइ बहिनीहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ, यो पढाइ गर्न पाउनुहुन्छ। र हिजो पनि एकजना एमबिबिएस गर्ने विद्यार्थी, MBBS already completed from China, चाइनाबाट MBBS सकेको विद्यार्थी मलाई यहीँ अफिसमै आएर भेट्न आयो कि म एमबिबिएस सकाएर आइसकेँ, यो मैले भर्खर विज्ञापनमा देखेँ, त्यसकारण I am very much interested to go ahead with this subject भनेर मलाई भेट्न आयो। र मैले सोधेँ उनलाई, एमबिबिएस गरेको विद्यार्थीलाई या एमबिबिएस पास भइसकेको व्यक्तिलाई यो विषय किन चाहियो भन्दा, होइन यो त हामीलाई चाहिन्छ चाहिन्छ, हामीलाई मात्रै होइन सबैलाई चाहिन्छ, मलाई पनि चाहिन्छ, यो एमबिबिएस पढ्ने विद्यार्थीको लागि मात्रै होइन, इन्जिनियरिङको लागि पनि चाहिन्छ, म्यानेजमेन्टको लागि पनि चाहिन्छ, डक्टरको लागि पनि चाहिन्छ आदि इत्यादि, यो त सबैले बुझ्नुपर्ने विषयवस्तु हो, त्यसकारण I am very much interested to study भनेर उसले फर्म भरिसकेको छ, राइट। अनि उसले कसरी पढ्छ त भन्ने पनि मैले उसलाई सोधेँ र उसले के भन्छ भन्दा ऊ भर्खर एक हप्ता मात्रै भयो चाइनाबाट ऊ एमबिबिएस सकाएर नेपाल आएको, विज्ञापन देख्ने बित्तिकै ऊ भर्ना भइसकेको छ या अप्लाई गरिसकेको छ। अनि कसरी पढ्ने त, तिमीले कसरी टाइम लिन्छौ त भन्दाखेरि उसले के भन्छ, अब यहाँ फर्मली काम सुरु गर्नको लागि उसले मेडिकल काउन्सिलबाट लाइसेन्स लिनुपर्छ, जाँच दिनुपर्छ, त्यो खुलिसकेको छैन, त्यसकारण म अहिले मोरलेस फ्री नै छु, त्यो फ्री टाइमलाई म यसलाई युटिलाइज गर्न चाहन्छु, सम्भवतः पछि गएर म यही विधालाई नै म पठन पाठनमा अघि बढाउन चाहन्छु भन्ने उहाँले व्यक्त गर्नुभयो। म साह्रै खुसी भएँ त्यसको लागि। त्यसपछि यसको फी स्ट्रक्चर कस्तो होला भन्ने पनि यहाँहरूलाई जिज्ञासा लागेको होला, किन आफ्टर अल फीसँग त जोडिन्छ नै पठन पाठनको कुरा गर्दा। र डिन कार्यालयको भनौँ नियमानुसार अथवा कार्यविधि अनुसार चारवटा सेमेस्टरलाई 63 63 36 36 36 हजार, चारवटा सेमेस्टरको लागि 36 36 36 हजार र इन the beginning first सेमेस्टरको लागि including all expenses 29,000 राखिएको छ भन्दा अब पहिलो सेमेस्टरमा भर्ना हुनेले 65,000 बुझाउनुपर्छ र बाँकी 3वटा सेमेस्टरको लागि 36, 36, 36 गरेर जम्मा जम्मी एक वर्षमा अथवा 2 वर्षको कोर्समा उसले 1,63,000 उसले बुझाउनु पर्ने हुन्छ। यो 1,63,000 भनेको हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पक्कै पनि यो स्मल अमाउन्ट होइन, यो पक्कै पनि बिग अमाउन्ट हो। त्यसकारण हाम्रा भाइ बहिनीहरूले पनि के अपेक्षा गरेको छ भन्दा कुनै सरकारवाला सङ्घ संस्थाबाट उहाँहरूले कुनै फाइनेन्सियल सपोर्ट या कुनै स्कलरसिप उहाँहरूले पाउन सक्छ कि भन्ने पनि आश गरेको छ। त्यसमा पनि हामी यहाँहरूसँग विनम्र अनुरोध के गर्न चाहन्छौँ भन्दा सरकारवाला सङ्घ संस्थाहरूले हाम्रा भाइ बहिनीहरूलाई विभिन्न क्राइटेरियामा लगायत अथवा भनौँ मेरिट्सको आधारमा या अरू कुनै माध्यमबाट हाम्रा भाइ बहिनीहरूलाई कुनै एउटा संस्थाले एकजनालाई, अर्को संस्थाले अर्कोजनालाई, अर्को संस्थाले अर्कोजनालाई, अर्को संस्थाले अर्कोजनालाई, यहाँ हामी भनौँ न अब 10-12वटा संस्थाले हामी कहाँ भर्ना हुने विद्यार्थीहरूलाई 10-12 जनालाई मात्रै हामीले केही फ्री सिट दिन सक्यौँ भनेदेखि पनि यो उहाँहरूको लागि ठुलो सहयोग हुन जानेछ र हाम्रो प्रोग्राम भोलिका दिनमा सफलता प्राप्त गर्नको लागि पनि त्यसले ठुलो मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यस कुराको लागि विभिन्न सङ्घ यो सरकारवाला संस्थाहरूले आफ्नो तर्फबाट आफ्नो विचार राख्नु नै हुनेछ केही समय पश्चात।
र अहिले जुममा बसिरहनुभएका भूतपूर्व भिसी साहब तीर्थ खनियाजी, जसले यो विषयलाई यो त्रिभुवन युनिभर्सिटीमा इन्डोर्स गर्नुभयो धेरै वर्ष अगाडि, र अर्का अहिले वर्तमानका भिसी सर डाक्टर बास्कोटा, उहाँ सायद आज जुममा आउनु सक्नु भएन, उहाँले आउनु सक्दिनँ भन्नुभएको थियो। उहाँको समयमा चाहिँ यो स्वीकृत भयो। दुईजना त्रिभुवन युनिभर्सिटीका भाइस चान्सलरहरू धन्यवादका पात्र हुनुहुन्छ, किनभने यो विश्वको पहिलो युनिभर्सिटी ठहर भएको छ। विश्वमा कुनै पनि युनिभर्सिटीमा यो एन्टी करप्सनको मास्टर डिग्री पठन पाठन भएको छैन, इन्स्टिट्युसनहरूमा छ। हाम्रो जस्तै एकाडेमी, एन्टी करप्सन एकाडेमीले चाहिँ मतलब के भने गराउँछन्, तर युनिभर्सिटीले चाहिँ नि गराएको छैन। यो पहिलो युनिभर्सिटी साबित भएको छ। यसमा साँच्चीकै हामीले गर्व गर्नुपर्छ। र अब यसको कार्यक्रमको बारेमा विस्तृत डाक्टर योगेश रञ्जितजीले बताइसक्नुभयो, मैले बताइरहनु परेन। 63 क्रेडिट आवरको 4 सेमिस्टर 2 वर्षे कोर्स हो। यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका थेसिस लेख्नेमा र इन्टर्नसिप गर्नेमा हुन्छ, जसमा सरकारी गैर सरकारी संस्थाहरूमा हामी जोइन गरेर गर्छौँ। र अब यसमा कति दुःख भयो, के भयो, कसरी गऱ्यौँ भन्ने कुरा रविन कुमार आचार्यजीले विस्तृत हाम्रो सबैको तर्फबाट बोलिसक्नु भएको छ, मैले यसलाई दोहोऱ्याउनु पर्दैन। र आज पत्रकार साथीहरू चाहिँ बहुत कम आउनु भएको छ। हामीले जति आशा राखेका छौँ त्योभन्दा कमै हामीले देखेका छौँ, तर पनि रासस आउनु भएको छ। रेडियो नेपाल आएको देखिनँ मैले, अन्य दुई चारजना एफएमका साथीहरू आउनु भएको छ, धन्यवाद छ। र मैले आउँदा आउँदै मैले यो निम्तो गर्ने क्रममा अख्तियार दुरुपयोगका सचिवजीसँग कुरा गरेका थिएँ। योभन्दा अगाडिको यस्तै सेमिनारमा अख्तियार दुरुपयोगको सचिवजी नै आउनु भएको थियो, महेश्वर न्यौपाने, उहाँ अहिले गृह मन्त्रालयको सचिव हुनुहुन्छ। र मैले वर्तमानको सचिवलाई भनेको थिएँ, अनुरोध गरेँ कि तपाईँ आइदिनुहोस्, म सकेसम्म आउँछु भरतजी, यति ठुलो काममा नआउने कुरा थिएन, केही पऱ्यो भने म आफू सरको मान्छे पठाउँछु भन्नुभएको थियो। यहाँ सहसचिव आउनु भएको छ, सहसचिवजी आउनु भएको छ, उहाँले रिपोर्ट पक्कै पनि गर्नुहोला। र हामीले कमसेकम सरकारी संस्थाबाट यस्तो किसिमका एन्टी करप्सन स्टडिजको लागि केही सहयोग अपेक्षा गरेका छौँ। हामीले आशा मात्रै गर्ने हो, दिन्छन् दिँदैनन् थाहा छैन। तर मैले अख्तियारलाई स्पष्ट रूपमा 10चोटि भनिसकेँ, तपाईँको काम घुसखोरीलाई समातेर चाहिँ नि जेलमा हाल्ने मात्रै होइन, घुसखोरी किन चाहिँ कसरी बन्द गर्ने भन्ने कुराको कार्य पनि तपाईँले गर्नुपर्छ, तपाईँको जिम्मेवारी छ, पैसा पनि छ तपाईँहरूसँग, तपाईँ अनाप शनाप गरेर पैसा खर्च गर्नुहुन्छ, सिद्ध्याउनुहुन्छ त्यो पैसा अनेक किसिमको प्रोग्रामहरू गरेर, त्यो कुरा चाहिँ युनिभर्सिटीले आउनु दिनुहोस् तपाईँहरूले पनि भनेर मैले अनुरोध गरेको छु। अब बाँकी उहाँहरूले गर्ने कुरा, फेरि त्यहाँ मान्छे फेरिरहन्छन्, सरकार फेरियो, आयुक्त फेरिन्छ, आयुक्त फेरियो, कर्मचारी फेरिन्छन्, अनि को जिम्मेवार भने को पनि जिम्मेवार हुँदैन। अब टेबल लगेर भन्नु भएन, त्यो बोर्ड लगेर भन्नु भएन केही पनि। यस्तो अप्ठ्यारो छ। तैपनि जो तपाईँहरूले रिप्रेजेन्ट गर्नुभएको छ उहाँले राम्रो रिपोर्ट बनाएर तपाईँ पेस गरिदिनुहोस्। यो जनताको दर्द यो छ, युनिभर्सिटीको दर्द यो छ र हामीले सहयोग गर्नुपर्छ भनेर तपाईँहरूले भन्नुभयो भने तपाईँहरूसँग आएको करोडौँ बजेटमा हामीलाई धेरै चाहिन्न। एउटा विद्यार्थीको लागि अहिले भर्खरै भनिहाल्नुभयो 1,63,000 बस एउटा विद्यार्थी योग्य भएर निस्किन्छ। कतिवटा विद्यार्थी सक्नुहुन्छ? 4 5वटा गर्नुहोस्, यही हो मौका। र हामी फेरि तपाईँकै पठाउँछौँ इन्टर्नसिप गर्न पनि, तपाईँहरूले त्यसलाई काम पनि लिन सक्नुहुन्छ तपाईँको विद्यार्थीसँग। त्यस कारणले म तपाईँलाई अनुरोध गर्छु। त्यसै गरी टिआईलाई मैले भनेको छु, ट्रान्सपरेन्सी इन्टरनेसनललाई अध्यक्षजी त अझ मेरो बहिनी नै हो, होइन के गर्ने, मलाई दिन त गर्न इच्छा छ तर हामीसँग बजेट लिमिटेड हुन्छ। मैले लिमिटेडमा पनि अलिक तामतुम गर्नुहोस्, होइन भने तपाईँहरू आफू पदाधिकारीले पनि अलिअलि यसो उठाउँदा एउटासम्म स्टुडेन्ट पढाउन सक्नुहुन्छ कि पनि भनिदिएको छु मैले। अब बाँकी त उहाँहरूको कुरा हो है। उहाँहरू पनि अब राम्रा राम्रा मान्छे हुनुहुन्छ, सब मेरा मित्रहरू हुनुहुन्छ, मुकुन्दजी हुनुहुन्छ, पद्मिनीजी हुनुहुन्छ र अरू साथीहरू पनि हुनुहुन्छ र उहाँहरूले पनि अलिकति गर्नुभयो भने र अझ स्पेसल यो केसको लागि तपाईँले सेन्टरमा जर्मनमा लेखेर, टिआईलाई जर्मनमा लेखेर हामीलाई कुनै हालतले पनि यति रुपियाँ चाहियो भनेपछि स्पेसल यो प्रोग्रामको लागि यसपालि नभए आगे साल आउला, गर्ने प्रयत्न गरौँ न। त्यसैले म अनुरोध गर्छु कि तपाईँहरूले त्यो सबैतिरबाट गरिदिनु होला। र मैले आर्मीलाई रिक्वेस्ट गरेको थिएँ, आर्मीबाट आउनु भएको छ, पुलिसलाई रिक्वेस्ट गरेको छु, पुलिसबाट पनि स्टुडेन्ट पठाउने कुरा भएको छ, आर्मीबाट आइसकेको छ, एउटा मेजर लेभलको मान्छे आइसकेको छ। र त्यसै गरिकन राष्ट्रिय अनुसन्धानको चाहिँ अहिले एसपी साहब पनि आउनु भएको छ, मेरो भाइ। र तपाईँले अलिकति जोड गरेर भन्नुहोस् कि हाम्रो कमसेकम इन्सपेक्टर डिएसपी लेभलको मान्छे पठाइहाल्नु पर्यो भनेर एक दुईजना तपाईँहरू पठाइदिनुहोस्, पढ्छन् पनि, ज्ञान हासिल गर्छन्, भरे त्यही राष्ट्रिय अनुसन्धानलाई काम लाग्ने, हामीलाई काम लाग्ने होइन। त्यसैले तपाईँहरू जो हुनुहुन्छ स्टेक होल्डरहरू, सरोकारवालाहरू हामीले बोलाएर यस कारणले पनि भन्न खोजेको। र यो कुरा त मेरो तितो मिठो कुरा भयो जो मैले बाहिर बसेर पनि प्रयत्न गर्नेछु। र आज यो जुममा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो म अति रेस्पेक्ट गर्छु उहाँलाई, र हामी धेरै बसेर काम पनि गऱ्यौँ। यही त्रिभुवन युनिभर्सिटीको भाइस चान्सलर केदार भक्त माथेमा सायद जुममा हुनुहुन्छ। म उहाँलाई केही अलिक एकछिनपछि बोल्नुको लागि पनि म अनुरोध गर्छु होला। र अरू पनि धेरै साथीहरू जो चाहिँ जुममा हुनुहुन्छ र उहाँहरूले बडो इन्ट्रेस्ट दिएर यो विषयको बारेमा चनाखो भएर हेरिराख्नु भएको छ उहाँले जुमबाट, र उहाँहरूको प्रतिक्रियाहरू आउँछ। र भोलि हामीले यो 80जना मात्र हामीले सिट राखे पनि हामीले धेरै चाहिँ स्टुडेन्ट पाउँछौँ भन्ने विश्वास राखेका छौँ। तर 80 पनि हामीले क्वालिटीका स्टुडेन्टहरू पायौँ भने निश्चित रूपमा हामीले चाहिँ यो कोर्सलाई अन्य कोर्सभन्दा अझ राम्रो प्रभावकारी कोर्स तयार गर्न सक्छौँ अथवा नाम चलाउन सक्छौँ भन्ने छ। एउटा कुरो के छ भने म पत्रकारहरूलाई भनिदिन्छु, यो पढिसकेपछि जब ग्यारेन्टी मेरो, डाइरेक्ट एन्टी करप्सन एकाडेमीमा आउनुहोस्, तपाईँलाई कुनै पनि जबलाई म खाली गरेर दिन्न, यो चाहिँ मेरो ग्यारेन्टी हो। पिएचडी गर्नुहोस्, इन्टरनेसनल जब ग्यारेन्टी मेरो, एक वर्षभित्र म कुनै पनि मतलब इन्स्टिट्युसनमा तपाईँलाई जब गराइदिन सक्ने क्षमता मसँग छ। किन मसँग चाहिँ राम्रो कन्ट्याक्ट छ नेसनल्ली इन्टरनेसनल्ली। त्यसैले यो केसमा पढेर जागिर नपाइने भन्ने कुरा, पढेर त आखिर जागिरै खाने हो भने यो चाहिँ मतलब के भने अरू विषयभन्दा विशेष विषय हो। आज विश्व हेर्नुहोस् भ्रष्टाचारले आक्रान्त भएको बेलामा अझ नेपाल त तपाईँको भ्रष्टाचारै भ्रष्टाचारीले चलाएको देश हो त। माथि हेर्नुहोस् भ्रष्टाचार, तल हेर्नुहोस् भ्रष्टाचार, माथि तल दाहिने बायाँ जहाँ हेर्नुहोस् भ्रष्टाचार।
यस्तो देशमा यो भ्रष्टाचारको पढाइ चाहिँ हामी सुरु गरेका छौँ, यो ठुलो च्यालेन्ज हो हेर्नुहोस्। र हामी सफल पनि भइसक्यौँ, अब त हुन्छ हुन्छ। त्यसैले मैले मन्त्रालय, विभाग र सबैलाई भनेको छु कि हरेक डिपार्टमेन्टमा एउटा एन्टी करप्सन डेस्क हुनुपर्छ, इन्सपेक्सन र चाहिँ मतलब मोनिटरिङ गर्ने डेस्क हुनुपर्छ भन्दाखेरि लगभग राजु छ है। त्योबाट पनि हामीले यसलाई जब ग्यारेन्टी दिन सक्छौँ। अब सिआइएमै भन्नुहोस् न, भ्रष्टाचार पनि थाहा नै नभए मान्छे बटाबट गरेर चाहिँ जागिर खाइरहेको छ। अब गर्ने के? अब कसैले थाहा छैन, त्यो जानेकै छैन, के पनि जानेको छैन। अलिअलि ल ब्याकग्राउन्डका मान्छेहरू सेक्सन अफिसर, उपसचिव, सहसचिव भइहाल्यो। अनि त्यो आयुक्तको दिमागमा जे आउँछ त्यही ठोकिरहेछ। कहिले चाहिँ नि टेकबहादुर रायमाझी पाराले चाहिँ नि 50 रुपियाँ खल्तीवाले ठोक्दै चाहिँ चारखालबाट ल्याएको हामीले देखाएको छौँ बच्चामा। टेकबहादुर रायमाझीले भ्रष्टाचारी समात्ने के गर्ने भने 50 रुपियाँ खल्तीमा हालिदिने जबरजस्ती अनि पिट्दै ल्याउने। अब त्यो पाराले अख्तियार चलाउन सकिन्न। यो मैले अख्तियारलाई भनिसकेको छु, अख्तियारलाई इन्भेस्टिगेसन गर्न जान्नु पऱ्यो। खास मान्छे चाहियो, विज्ञ मान्छे चाहियो। अब त्यो विज्ञ मान्छे जन्माउने युनिभर्सिटी हो। त्यस कारणले म तपाईँहरूले राम्रो रिपोर्ट बनाएर गरिदिनुहोस्। म आफ्नो तर्फबाट पनि सबै चाहिँ निकायलाई, मलाई धेरै मान्छेले कन्ट्याक्टमा आउनु भएको छ र यो चिज चाहिँ नि अति नै महत्त्वपूर्ण हो भन्ने कुरा सम्झेका मलाई मतलब के भन्नुभएको छ र मैले पनि त्यही कुरो बुझेको छु। र म अन्तमा यो जसले यो तीर्थकन्याले यसलाई इन्डोर्स गर्नुभयो उहाँलाई धन्यवाद दिन्छु। डाक्टर बास्कोटाले यसलाई चाहिँ कार्यान्वयन गर्नुभयो त्यसको लागि धन्यवाद दिन्छु। र डिनमा हुनुहुन्थ्यो शिवलाल भूषाल, जसको सहयोगमा हामीले धेरै काम पायौँ। र अहिले कुसुम म्याडम, यही हलमा मैले 1.5 वर्ष अगाडि कुसुम म्याडमको निर्देशनमा यहाँ मैले इन्टरेक्सन प्रोग्राम गरेको थिएँ, एमएको इकोनोमिक्सको स्टुडेन्ट राखेर, र सबैबाट मैले सहयोग पाएको छु। अहिले चाहिँ नि कुसुम म्याडमको लिडरसिपमा हामी चाहिँ काम गरिरहेका छौँ र उहाँले पूर्ण रूपले सहयोग गर्नुभएको छ।
भनेको के रहेछ भन्दा करप्सन चाहिँ एक प्रकारको फ्लो हो र त्यो फ्लोलाई चाहिँ हामी के गर्छौँ भन्दा हामी अलिकता अर्को चाहिँ मुभमेन्टतिर हामी लैजान खोजिरहेछौँ। यसको अर्थ यो च्यालेन्जिङ छ, यसले नयाँ थ्योरी दिन्छ, यसले नयाँ आइडिया दिन्छ र चाहिँ जब कि हामी चाहिँ एउटा फ्लोमा गइरहेछौँ भने त्यसलाई कहीँ न कहीँ एन्टी भनेपछि त त्यसको चाहिँ करेन्ट चाहिँ हामी के गरेका छौँ भन्दा एन्टी करप्सन भनेपछि एन्टी करेन्टमा लैरहेछौँ भन्ने पनि बुझिन्छ। एउटा डाइमेन्सन त्यो हो। कहिलेकाहीँ हामी के भन्ने रहेछौँ भन्दा करप्सन के हो त, बिहेभियर हो कि होइन, बिहेभियर पनि हो भन्छौँ। कहिलेकाहीँ हामी के भन्छौँ, तलब कम भयो भने करप्सन बढी हुन्छ भन्ने रहेछौँ। यसो स्टडी गरेर हेऱ्यो भने के हुने रहेछ भन्दा जसको तलब छ त्यतै बढी छ, त्यतै बढी करप्सन भएको पनि देखिने रहेछ। भनेको यो इस्युमा चाहिँ एकदम चाहिँ के भयो भन्दा फरक फरक इस्युहरू आइरहेछन्, फरक फरक इभिडेन्स आइरहेछ। यसको अर्थ यो च्यालेन्जेस छ। हिजोसम्म के थियो भन्दा हामी चाहिँ मुभमेन्टको हिसाबले गइरहेको थियौँ, यसलाई चाहिँ यो इस्युलाई चाहिँ अलि रेज गरिरहेको थियौँ, मिडियाले रेज गर्यो होला अथवा चाहिँ अभियानकर्ताहरूले रेज गर्नुभयो होला। अब यहाँसम्म सीमित रहेन। के भयो भन्दा यो इस्यु के भयो भन्दा अलिक एकाडेमिकल्ली डिल गर्नुपर्ने रहेछ। यसको चाहिँ होइन एउटा प्याटर्न रहेनछ, एउटा चाहिँ सिस्टम रहेनछ, यो त कता जान्छ के जान्छ केही कुरा रहेनछ। त्यो हुनाले यसमा चाहिँ हामीले बृहत रूपमा स्टडी गर्नुपर्ने रहेछ भन्ने कुरो यसले डिमान्ड गर्यो। यो डिमान्ड गरेको आधारमा हामी के गर्यौँ त भन्दा त्यही हिसाबले कोर्स चाहिँ लन्च गर्ने। त्यो पनि के भन्दा गभर्नेन्स एउटा पार्ट भयो, अर्को एन्टी करप्सन भनेपछि दुईवटा पार्टलाई चाहिँ हामी चाहिँ जोइन्टली चाहिँ हामी लैजान चाह्यौँ। र साथसाथै के पनि रहेछ अर्को भन्दा कहाँ हो त यो, कहाँ कहाँ छ कहाँ छैन भन्ने हेर्ने हो भने वहीँ पनि कुरा आयो। एउटा जबको कुराले हेरौँला, अर्को कहाँ छ के छ के होइन भन्दा, अथवा करप्सनै के हो के होइन, कहाँ हुन्छ कसरी हुन्छ, जानेर हुन्छ नजानेर हुन्छ, अथवा लिगल्ली पनि के हुन्छ, कतिपय कुराहरू लिगल्ली छ तर करप्सन भएको हुनसक्छ। त्यो हामी चाहिँ अलिकता इकोनोमिक्सको हिसाबले अलिक रेन्ट सिकिङ बिहेभियरको कुरा गर्छौँ भनेपछि अलिक डाइमेन्सन चाहिँ ठुलो रहेछ। यो जब डाइमेन्सन ठुलो हुन्छ, जब कम्प्लिकेटेड हुन्छ, जब सोसाइटीमा चाहिँ त्यो किसिमको प्रब्लम फेस गरिरहेका हुन्छौँ, सोसाइटीमा चाहिँ हाम्रो बिहेभियरसित रिलेटेड हुन्छ, त्यो हुनाले यसले कोर्सको डिमान्ड गर्छ।
त्यो हुनाले कोर्सको डिमान्ड गरेको अनुसार हामीले चाहिँ के गर्यौँ, त्यो कोर्स इन्ट्रोड्युस गऱ्यौँ। अब्जेक्टिभ यो भयो। अब यसले चाहिँ के हो भन्दा यसमा चाहिँ हाम्रो दोस्रो तरिकाले हेरौँ, यो कोर्स के चाहिँ कहाँ प्रयोग हुन्छ, कसरी हुन्छ, के हाम्रो समाजमा यसको चाहिँ इम्प्लिकेसनमा अथवा चाहिँ यसको कन्सिक्वेन्सेसमा दुईटामा हेर्छौँ त भन्दा डेफिनेटली हेर्छौँ। हाम्रो केसमा अहिले पब्लिकको कुरा मात्रै गऱ्यौँ, यस्तो होइन, संसारभरि पब्लिक प्राइभेट सबै ठाउँमा चाहिँ करप्सनको कुरा, गभर्नेन्सको कुरा मोस्ट इम्पोर्टेन्ट हो। करप्सन भनेको एन्टी करप्सनको कुरा गरिरहेको छु, त्यो सबै इम्पोर्टेन्ट छ। त्यति मात्र होइन, पब्लिक प्राइभेट, प्राइभेटमा पनि for profit, non for profit सबैमा किन चाहियो भन्दा हामी चाहिँ सोसाइटी सुधार गर्न खोजिरहेछौँ, सोसाइटीमा भएका जुन नराम्रा बिहेभियर हो त्यसलाई करेक्सन गर्न खोजिरहेछौँ। भन्नुको अर्थ जहाँ पनि करेक्सनको आवश्यकता छ, जहाँ करेक्सनको आवश्यकता छ त्यहाँ चाहिँ जब मार्केटको आवश्यकता छ, त्यहाँ चाहिँ जबै भन्ने कुरा मात्रै पनि रहेन, त्यहाँ चाहिँ के हुन्छ, कसैले करेक्सन गर्यो केही गर्यो भने त्यो कुरो अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ आफूले चाहिँ एन्टी करप्सनकै कुरा मात्रै होइन, सामान्य काम गर्दा गर्दै पनि यो बारेमा अन्डरस्ट्यान्डिङ भयो भने राम्रो हुने भयो। त्यो हिसाबले पनि यो सब्जेक्ट चाहिँ इम्पोर्टेन्ट देखियो।
अनि फर्स्टमै तपाईँहरूले भन्नुभयो टिआई नेपालको रिपोर्टको बारेमा। जहिले पनि हामीलाई अपोजिसन, नेपालको सरकारले पनि अपोजिसनमा हुँदाखेरि जहिले पनि टिआई नेपालको रिपोर्ट को कुरा हुन्छ, तर जब सरकारमा पुगिसकेपछि हामीलाई नै अपोजिसन जस्तै ठान्छन्, किनभने हामीले जनताको कुरा गर्छौँ र देश विकासको लागि, देशमा सुशासन कायम गर्नको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि हामीले कुरा गर्छौँ। र टिआईले जहिले पनि वर्षको दुईवटा रिपोर्ट निकाल्छ, एउटा सिपिआई र एउटा जिसिपी। हुन त सबै आजकल गुगल हेरेर सबै पोख्त हुन्छ, तैपनि म के भन्छु भने हरेक देशमा जिसिपीको हरेक देशकोमा चाहिँ हरेक एभ्री इयर निकाल्छ त्यसको रिपोर्ट, तर हाम्रो जस्तो देशमा चाहिँ अलिक ग्याप गरेर निकाल्छ। पहिले 2013मा निकालेको थियो, यसपालि चाहिँ 2020मा जिसिपीको निकाल्यो। अब जिसिपी त जनताहरूको पर्सेप्सन हो होइन, अनि सिपिआई त एक्सपर्टहरूको पर्सेप्सन हो। जस्तो अब लास्ट इयर पनि जिसिपीमा धेरै नै कुरा आएको थियो, सिपिआईको पनि कुरा तपाईँहरूले गर्नुभयो। सिपिआईको कुरा गर्नै पर्दाखेरि लास्ट इयरमा भन्दा अब सिपिआईमा धेरैवटा रेपुटेड अर्गनाइजेसनहरूले रिसर्च गरेर कम्पाइल गरेर हामीले निकाल्ने गरेका थियौँ, टिआईले बर्लिनले निकाल्ने गर्छ। र यसपालि 2020मा चाहिँ अलिकति नम्बर कम आएको छ। त्यो कुनमा भने वर्ल्ड जस्टिस प्रोजेक्टले चाहिँ सरकार, न्यायालय, संसद, सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थको लागि सार्वजनिक पदको दुरुपयोग गरेको विषयमा चाहिँ अलिक धेरै नै खस्क्यो। हामी कहाँ चाहिँ धेरै नै पदको दुरुपयोग भयो, त्यस कारणले चाहिँ हामी कहाँ भ्रष्टाचार चाहिँ त्यो हिसाबले बढ्यो। अरू चाहिँ लास्ट इयर र यसपालि त्यति नै रह्यो। त्यस्तै अब जिसिपीको गर्दाखेरि कस्तो भयो भने त्यसमा पनि अब धेरै नै करप्सनहरू बढ्यो। जनताले चाहिँ एकदमै सरकारले राम्रो काम गरिरहेको छैन नभने तापनि तर भ्रष्टाचार भएको चाहिँ धेरै बढेको छ। त्यसमा चाहिँ मैले यो साउथ एसियाकोमा ट्याली गरेर हेर्दाखेरि नेपाल र जापानको बारेमा चाहिँ हेरेको छु। त्यसमा चाहिँ ओके, गभर्मेन्ट करप्सन चाहिँ जापानमा 85% छ, नेपालमा 84% छ। र गभर्मेन्टको पर्फर्मेन्स कस्तो छ भन्दा जापानमा चाहिँ 76%ले नराम्रो काम गर्यो भनेको छ, 24%ले राम्रो भनेको छ, नेपालमा 37%ले नराम्रो भनेको छ, 62%ले चाहिँ राम्रो भनेको छ कि राम्रो काम गरिरहेछ भनेपछि नेपालमा चाहिँ जनताहरूले चाहिँ अलिकति करप्सनलाई लिगलाइज गराएर लगिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ हामीहरूले काट्नुपर्ने हुन्छ। त्यसैले चाहिँ करप्सन भनेको हाम्रो नेपालमा लिगलाइज हुँदै गइरहेको हुनाले यसलाई काट्न जरुरी छ। र अहिले आएको जुन सब्जेक्टले गर्दा यो अध्ययन गरिसकेपछि नयाँ पुस्ताको भाइ बहिनीहरूले चाहिँ करप्सन गर्नु हुँदैन भन्ने कुराहरू अगाडि बढाउँछ जस्तै लाग्यो। र अघि भरत जङ्गमज्यूले चाहिँ होइन अब जबको लागि अपर्च्युनिटिजहरूको लागि कुरा गर्नुभयो। जबको अपर्च्युनिटिजहरूको लागि कुरा गरिरहँदाखेरि म त के भन्छु भने नेपालको पोलिसी लेभलमा चाहिँ यो पढेकोहरू नै पुगोस् र यो पढेकोहरूले नेपालमा एन्टी करप्सन मुभमेन्ट अगाडि बढाओस् र भोलि वडाको सदस्य मात्र उठ्ने बेला पनि तिमीले भ्रष्टाचार विरुद्धको यो सुशासनको सब्जेक्ट पढाएको छ कि छैन भनेर आओस् र पोलिसी लेभलमा हात हालोस् र नेपाललाई एन्टी करप्सन भएको एउटा देश देखाओस् र सबभन्दा माथि 50 नम्बरभन्दा माथिको भ्रष्टाचार मुक्त, अझ विश्वमै भ्रष्टाचार मुक्त देश बनाउनलाई सहयोग गरोस् भन्ने लाग्छ। समय लिमिट भएको हुनाले चाहिँ म थोरै बोल्नेछु। र अब टिआई नेपालकोले के गर्न सकिन्छ भन्दाखेरि अब टिआई नेपालले चाहिँ अब सर्टिनलाई इन्टर्न गराउन सक्छौँ हामीले, किनभने हामीले यो कुनै अहिले कुनै हामीले प्रोग्रामहरू गरेका छैनौँ। यो सब्जेक्ट भर्खर खुल्दैछ, हामीले प्रोग्राममा कसरी प्रोग्रामभित्र हामीले यसलाई कसरी राख्ने भनेर हामीले छलफलै गर्न पाएका थिएनौँ। अब यो प्रोग्राम खुलिसकेपछि हामीले के गर्न सकिन्छ सक्दो हामी प्रयास गर्नेछौँ र इन्टर्न गर्न सक्छौँ। हामीले इन्टर्नसिपलाई चाहिँ हामीले सहयोग गर्न सक्छौँ र हामी कहाँ विदेशबाट पनि यो सब्जेक्टमा इन्टर्नहरू गर्ने पहिले पहिले पनि आइरहेको थियो।
यसले कन्ट्रिब्युसन गर्नेछ भन्ने मैले आशा लिएको छु, किनभने म आफै पनि भ्रष्टाचारको विरुद्धमा व्यक्तिगत रूपमा पीडित हुँदै लड्दै पढ्दै आएको एउटा सदस्य हुँ र अहिले यो करिकुलम निर्माणको सन्दर्भमा र सब्जेक्ट कमिटीको सदस्यको रूपमा अहिले संलग्न छु। र यहाँ सबै भरत जङ्गम सरदेखि लिएर यहाँ सबैजना जति पनि यो अभियानमा संलग्न हुनुहुन्छ उहाँहरूले पनि ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। र मैले चाहिँ यसलाई चाहिँ यहाँ एउटा अनुरोध गर्न के खोजेको छु भनेपछि यो भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण गर्नेको लागि यो अध्ययनको कोर्स हो कि अथवा करप्सन बढाउनको लागि हो भन्ने एउटा डिबेटको विषय पनि बन्न आएको छ। यो चाहिँ के भन्दाखेरि बढिरहेको करप्सनलाई न्यूनीकरण गर्न र नियन्त्रण गर्न अनि सरकारी संलग्नता यसमा राख्न र शैक्षिक क्षेत्रमा जनशक्ति तयार गर्न त्रिभुवन विश्वविद्यालयको then हुनेछ भन्ने मैले सोचेको छु। र खास गरेर म एउटा कुरा यहाँ जानकारी के गराउन चाहन्छु, अघि भरत सरले पनि भनिसक्नु भएको छ र त्रिभुवन विश्वविद्यालय पहिलो विश्वविद्यालय हो जसले चाहिँ यो एन्टी करप्सन स्टडिजलाई मास्टर्स लेभलमा चाहिँ सुरु गरेको छ। र यहाँ मैले जानकारी पाएअनुसार यो उसबाट अख्तियारबाट पनि सहसचिवज्यू हुनुहुन्छ, नेपाल प्रहरीबाट पनि एसपी सर हुनुहुन्छ, अनि अन्य अन्य सरकारी कार्यालयबाट पनि यहाँ आउनु भएको छ। र यो चाहिँ एन्टी करप्सन स्टडिज मास्टर्स लेभलमा घानामा मात्रै अहिलेसम्म एउटा एकाडेमीले, एउटा इन्स्टिट्युटले सञ्चालन गरेको छ र त्यसमा घाना सरकार अनि त्यसपछि नाइजेरिया सरकार र मङ्गोलिया सरकारले चाहिँ त्यसमा चाहिँ त्यो एकाडेमीलाई चाहिँ सहयोग गरेको छ भने अहिले मलेसिया पनि त्यो सहयोग गर्ने मलेसियन सरकारले पनि त्यसमा संलग्नता देखाएको छ। मेरो भनाइको तात्पर्य के हो भनेपछि त्रिभुवन विश्वविद्यालयले सुरु गरेको यो गभर्नेन्स एन्ड एन्टी करप्सन स्टडिजमा नेपाल सरकारको पनि कन्ट्रिब्युसन होस् र यसलाई चाहिँ हामीले राष्ट्रिय स्तरमा गभर्नेन्स र एन्टी करप्सन स्टडिजलाई विस्तृत रूपमा लैजाने कार्यक्रममा सरकारी संलग्नता पनि बढी होस् भन्ने मैले चाहिँ त्यो चाहेको छु। त्यसैले चाहिँ यो अनुरोध गर्न खोजेको हो।
सुरुवातदेखि यसलाई आजको अवस्थासम्म ल्याउनमा म पनि एउटा सानो सदस्य भएर कार्य गर्दै आएँ र जे जति यो बिचमा मैले अनुभव प्राप्त गरेँ यहाँसम्म आइपुग्दा, यसमा म के भन्न चाहन्छु भने हामीले दुईटा कुरा अघि सरले भने जस्तै एन्टी करप्सन पढेपछि झन् करप्सन गर्न सिकाउने हो कि करप्सन पनि गर्न सिकाउने हो कि करप्सन चाहिँ निवारण गर्न चाहिँ सिकाउने हो, यी दुईटै पक्षहरू सँगसँगै छन्। र हाम्रो अहिलेको यसको मुख्य उद्देश्य भनेको करप्सनलाई सकेसम्म निर्मूल गर्नु, नसके मिनिमाइज गर्नु हाम्रो यो आवश्यकता हो। यो आवश्यकताको लागि करप्सन कहाँ हुन्छ त भन्दा करप्सन सर्वत्र छ। समाज छ, समाजमा करप्सन छ, सरकारमा करप्सन छ, सङ्घ संस्थाहरूमा करप्सन छ, कुनै पनि त्यस्तो ठाउँ छैन होला जहाँ करप्सन नभएको होस्। त्यस कारणले करप्सन कहाँ कहाँ हुन्छ भनेर खोज्नु पर्ला जस्तो लाग्दैन हाम्रो नेपालमा।
तर यो चाहिँ अब अन्यथा नलिनु होला, टुप्पोबाट पलायो भनौँ न, मास्टर लेभलबाट भ्रष्टाचार विरोधी अध्ययन सुरु भयो। यसको प्रतिफल कसरी हामी लिन सक्छौँ? अब प्रतिफल कसरी हुन्छ? अब यहाँले भन्नुभएको छ कि यो इन्टर्नसिपको कुरा गर्नुभएको छ। इन्टर्नसिप पनि हामीले कहाँ गर्छौँ भनेदेखि जहाँ भ्रष्टाचार भइरहेको छ ती गएर इन्टर्नसिप गर्छौँ, होइन त?
यो हाम्रो बुझाइको कारणले, ज्ञान नभएको कारणले अथवा हामीसित कन्सेप्ट अवधारणा नभएको कारणले भ्रष्टाचार बढेको चाहिँ हो जस्तो लाग्दैन मलाई। अब यो चिजले सरले पत्रकार महोदयले भन्नुभयो, यो चिजले अब हामीलाई चेन्ज गराउँछ गराउँदैन। जस्तै हामी भन्छौँ राजनीतिक तहमा भ्रष्टाचार गर्नु हुँदैन, यो राम्रो होइन मुलुकलाई, अथवा कर्मचारी तन्त्रमा छ, सबैले पब्लिक फोरममा भन्ने विषयवस्तु हुन्, त्यो नलेजको कारणले भएको त होइन रहेछ। त्यस कारणले यसले चेन्ज गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यस्तै अर्को विषय मैले यहाँ जोड्न खोजेको, यो यस्ता सुशासनका विषयमा हामी हाम्रो सङ्गठनलाई यो स्टेक होल्डरको रूपमा रिकग्नाइज गरिदिनु भएकोमा म यो डिपार्टमेन्ट आयोजकलाई धन्यवाद दिन चाहन्छु। किनभने इन्टेलिजेन्स संस्थाले के गर्छ भन्ने नै यहाँ बुझाइ छैन। इन्टेलिजेन्स संस्थाको काम यो सुशासनका विषयवस्तुहरू अथवा करप्सन कन्ट्रोलका कुराहरू हुन् कि हुन् भन्ने कुरा आम पब्लिकलाई थाहा नभएको विषयमा यहाँहरूले रिकग्नाइज गरेर सङ्गठनलाई पनि यो कार्यक्रममा सहभागिता जनाउन एउटा रिक्वेस्ट पठाउनु भएको थियो, त्यो अनुसार म सहभागी भएँ, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु।
गरेका छौँ। यो देशमा भ्रष्टाचार निवारण गर्ने सन्दर्भमा र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा एउटा साँच्चीकै महत्त्वपूर्ण कोसेढुङ्गा रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र यो कार्यक्रम आज यसरी शुभारम्भ हुन लाग्दा मलाई व्यक्तिगत रूपमा र चाहिँ आयोगले खुसी लागेको छ र आयोगले पनि यस कार्यक्रमलाई एउटा सकारात्मक भ्रष्टाचार नियन्त्रणको विषयमा एउटा सकारात्मक पहलको रूपमा लिएको अवस्था छ। अब यो भ्रष्टाचार नियन्त्रण गर्ने अथवा सुशासन प्रवर्धन गर्ने भन्ने विषय समकालीन विश्वको अत्यन्तै सर्वाधिक चासोको विषय र अत्यन्तै चुनौती, सम्पूर्ण मुलुकहरूले चाहिँ चुनौतीको रूपमा लिइरहेको, चाहे ती विकसित राष्ट्रहरू हुन् अथवा चाहिँ विकासशील राष्ट्रहरू हुन्, सबैले एउटा चाहिँ साझा शासकीय चुनौतीको रूपमा चाहिँ यसलाई लिइराखेको देखिन्छ। र यसको लागि, यसको निवारणका लागि विभिन्न विभिन्न किसिमका प्रयासहरू, यसका स्टेक होल्डर पनि विभिन्न किसिमका हुन सक्छन् र यसलाई भ्रष्टाचार नियन्त्रण गर्ने अथवा सुशासन प्रवर्धन गर्ने सम्बन्धमा पनि यसका विभिन्न आयामहरू हुन्छन्। एउटै आयामबाट मात्रै भ्रष्टाचार नियन्त्रण गर्छु, देशमा सुशासन स्थापना गर्छु भन्ने उद्देश्यमा हामी पुग्न सक्दैनौँ। तिनै विभिन्न आयाममध्येको एउटा आयाम भनेको यो अध्ययन कार्यक्रम पनि हो भन्ने हामीलाई चाहिँ लागेको छ। र यस कार्यक्रममा मैले अलिकति छोटो गरी नै बोल्छु। यस कार्यक्रममा चाहिँ कसरी हामीले विद्यार्थीहरूलाई आकर्षित गर्ने भन्ने एउटा चाहिँ गहन प्रश्न अघि धेरै सहभागीहरूले गरिराख्नु भएको छ। विद्यार्थीहरूलाई कसरी यसमा चाहिँ आकर्षित गर्ने अथवा यसको कन्टेन्टमा यो कन्टेन्ट राम्रो छ भन्ने कुरा कसरी विद्यार्थीहरूमा पुर्याउने, यसको स्कोप राम्रो छ, भोलि हामी यो पढिसकेपछि मैले मार्केटमा अथवा मैले सार्वजनिक सेवामा अथवा कहाँ जाने हो त्यो कति क्लियर छ भन्ने र हाम्रा चाहिँ टार्गेटेड स्टुडेन्टहरू कहाँ छन् त्यो फेरि पहिचान गर्ने, यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् जस्तो लाग्छ। र कन्टेन्टको विषयमा अलिकति प्रचार प्रसारको हिसाबले जानुपर्छ होला जस्तो लाग्छ। स्कोप चाहिँ यसको सीमित, मलाई आफ्नो व्यक्तिगत हिसाबले भन्दा नि यसको स्कोप सीमित छैन, किनभने यो गभर्नेन्स र एन्टी करप्सन त्यसमा पनि हाम्रो अघि सरले देखाउनु भयो जुन कन्टेन्टहरू छन् त्यसभित्रका ती कन्टेन्टहरू भनेको एउटा पब्लिक सेक्टर यसको एउटा महत्त्वपूर्ण चाहिँ अंश अथवा यहाँका जनशक्तिहरू खपत हुने महत्त्वपूर्ण क्षेत्र चाहिँ पब्लिक सेक्टर नै हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने यसका कन्टेन्टहरू र यसका विषयहरू हेर्दाखेरि। अब यसमा यी सरकारवालाहरू सबैको चाहिँ एउटा साझा सहयोग अथवा अपेक्षा पनि गर्नुभएको छ यहाँ आयोजकबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सङ्गठनभित्र यो कार्यक्रम यसरी शुभारम्भ हुँदैछ र यहाँ चाहिँ यसरी कन्टेन्ट चाहिँ गएको छ है भन्ने कुरा हामीले हाम्रो आफ्नो संयन्त्रभित्र यो चाहिँ सञ्चार गर्नेछौँ। किनभने हाम्रो अर्गनाइजेसन पनि करिब करिब चाहिँ झन्डै झन्डै 1000जना जनशक्तिहरू कार्यरत हुनुहुन्छ हाम्रो सङ्गठनमा र त्यहाँ हामी एउटा सञ्चार गर्नेछौँ एउटा पाटो। र अन्य ठाउँमा पनि हामीले जहाँ जुन जुन फोरमहरू हुन्छन् त्यसमा चाहिँ यो एन्टी करप्सन र गभर्नेन्सको चाहिँ पढाइ सुरु भएको छ है भन्ने कुरा एउटा यो हामीले यसलाई पनि दायित्वको रूपमा लिएका छौँ, यो प्रचार गर्ने विषय पनि।
र अर्को विषय भनेको अब हामीले कसरी सहकार्य गर्न सक्छौँ, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि एउटा भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ संविधानले नै जिम्मेवारी दिएको, सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरेको सम्बन्धमा अनुसन्धान तहकिकात गर्ने निकाय भएकोले त्यो निकायले पनि यो कार्यक्रमलाई कसरी सफल गर्न सकिन्छ र कसरी सक्षम जनशक्ति उत्पादन गर्न सकिन्छ, त्यसका लागि के सहयोग गर्नुपर्छ भन्ने सम्बन्धमा पनि हामी सदा यो चाहिँ छलफल गर्ने नै छौँ। यो अब अहिले नै यहाँ हामी यसरी गर्छौँ भनेर घोषणा गर्ने भन्दा पनि हाम्रा कसरी सहकार्य गर्न सकिन्छ, डाइरेक्ट रूपमा चाहिँ हामीले कुनै चाहिँ विद्यार्थी पठाएर अथवा चाहिँ स्कलरसिपको कुराहरू हुन सक्छन्, अथवा चाहिँ हामीले चाहिँ गभर्मेन्टका कन्सर्न एजेन्सीहरू जस्तै अघि कुरा उठेको थियो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग, त्यहाँ सहकार्य गरेर कसरी चाहिँ यो प्रोग्रामलाई अझै चाहिँ बृहत रूपमा चाहिँ लानलाई चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ भन्ने विषयमा हामी लाग्ने नै छौँ। र यो अर्को हाम्रो अपेक्षा के छ भने यो कार्यक्रम चाहिँ एउटा रिसर्च सेन्टर होस् भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। किनभने कुनै पनि विषयमा हामीले सुधार गर्ने भनेको त्यहाँ रिसर्च बेसमा भएर, फ्याक्ट बेसमा भएर हामीले सुधारका प्रयासहरू अगाडि बढाउनुपर्छ। र यो कार्यक्रम यहाँका प्राध्यापकज्यूहरू, यहाँका विद्यार्थीहरूले चाहिँ एउटा रिसर्चमा चाहिँ बढी केन्द्रित भएर नेपालमा भ्रष्टाचारका कारणहरू के हुन्, भ्रष्टाचार बढ्नुका कारणदेखि लिएर यसलाई निवारण गर्दा हाम्रा रणनीतिहरू कहाँनिर चाहिँ फेलर भइरहेका छन्, इन्टरनेसनल प्र्याक्टिसहरू के छ, त्यो थिममा अथवा त्यस्तै सरोकारवाला अन्य थिमहरूमा चाहिँ रिसर्चमा चाहिँ बढी केन्द्रित हुनुहुनेछ भन्ने मैले हाम्रो चाहिँ अपेक्षा रहेको छ। र यसैसँग झन्डै झन्डै जोडिने हामीले चालु आर्थिक वर्षको भर्खरै सुरु भएको छ, एउटा हामीले वार्षिक कार्यक्रम पनि राखेका छौँ। झन्डै झन्डै योसँग मलाई यो विषय यसरी आउँदैछ भन्ने धेरै जानकारी त मलाई व्यक्तिगत रूपमा थिएन, सङ्गठन रूपमा त अब अघि कुरा आइसक्यो, यो जानकारी भएकै हो। त्यो नभए तापनि हामीले यो भ्रष्टाचारको विषयमा अलिकति रिसर्च चाहिँ नेपालमा अलिक कम भएको छ है, किनभने एकाडेमिक रिसर्च त्यसमा पनि हामी इन्स्टिट्युसनले गर्ने सर्वे अथवा ती रिसर्चहरूभन्दा पनि अलिकति एकाडेमिक रिसर्चहरू चाहिँ कम भएको छ। त्यो भएर यसलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ भनेर हामीले चालु आर्थिक वर्षमै पनि एउटा रिसर्च चाहिँ ग्रान्ट जस्तो अथवा रिसर्च एसिस्टेन्स विद्यार्थीहरू जसले चाहिँ गभर्नेन्सको सेक्टरमा, गुड गभर्नेन्सको सेक्टरमा अथवा चाहिँ एन्टी करप्सनको सेक्टरमा चाहिँ अब आफ्नो रिसर्च पेपर गर्दै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ भने उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भनेर हामीले सुरुवात मात्रै कस्तो हुँदो रहेछ त हेरौँ त चाहिँ एकाडेमिक रिसर्च अब हाम्रो विद्यार्थीहरू कति चाहिँ इन्ट्रेस्टेड हुँदो रहेछ भनेर सानो कार्यक्रम राखेका थियौँ। सायदै अब यो वर्ष त भर्खरै हामी चाहिँ अब भर्ना लिँदैछौँ, सायद अर्को वर्षदेखि सायद त्यो कार्यक्रमका हाम्रा चाहिँ अब चाहिँ जुन बेनिफिसियरी यो प्रोग्रामका हुनुहुन्छ जस्तो लाग्छ। किनभने एन्टी करप्सनलाई नै थेसिसको रूपमा बनाएको अहिले कति हुनुहुन्छ भनेर हामीले थोरै 8-10 जनालाई चाहिँ यो ग्रान्ट दिने गरी हामीले कार्यक्रम राखेका छौँ। बिस्तारै हामी छिट्टै नै त्यसलाई ऊ चाहिँ पब्लिक यो चाहिँ कम्पिटिसनबाटै लिने हो, हामीले सूचना पनि गर्न लाग्दैछु। यो फोरमलाई मैले त्यो पनि जानकारी गराएँ। र यो कार्यक्रम त्यसलाई हामीले अब यहाँ यो कार्यक्रम सुरु भइराख्दा आगामी दिनमा त्यसलाई अझ विस्तार गरेर लान सकिन्छ होला जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यो लागेको छ। र अन्त्यमा अब यो भ्रष्टाचार निवारण गर्ने दायित्व कुनै एउटा अमुक संस्थाको, त्यो संस्था चाहिँ फेलर भयो अथवा त्यसले राम्ररी काम गर्न सकेन अथवा कुनै यी संस्था हुन्, अमुक अमुक संस्था हुन्, हामीले जुन काउन्ट गर्छौँ अनि यिनीहरूले काम गर्न सकेनन् भन्दा पनि भ्रष्टाचार नियन्त्रण गर्ने दायित्व भनेको हामी समाजका सम्पूर्ण वर्ग क्षेत्र समुदाय जुन जुन क्षेत्रमा हामी लागेका छौँ सबै क्षेत्रकै हो। कतिले चाहिँ भ्रष्टाचार नियन्त्रणमा चाहिँ अनुसन्धान गरेर चाहिँ भ्रष्टाचार नियन्त्रणका क्रियाकलापहरू गर्छौँ होला, कतिले आफैले काम गर्दाखेरि चाहिँ यो चाहिँ भ्रष्टाचार नगर्ने अथवा हुन नदिने वातावरण सिर्जना गरेर गर्छौँ होला, कतिले चाहिँ बाहिर बसेर खबरदारी गर्ने कुरा गर्छौँ होला, कतिले जनचेतना फैलाउने कामहरू गर्छौँ होला। यो हामी सबैको साझा जिम्मेवारी हो। त्यो साझा जिम्मेवारी हो भन्ने बुझाइकै रूपमा चाहिँ यो आजको कार्यक्रम अथवा यो कार्यक्रम पनि सुरुवात भएको छ। युनिभर्सिटीबाट पनि एन्टी करप्सनको लागि चाहिँ स्टडी गराएर त्यहाँबाट विद्यार्थी उत्पादन गर्नुपर्छ भन्ने हिसाबले नै यो कार्यक्रम आएको छ। यो कार्यक्रम चाहिँ नेपालको त्रिभुवन युनिभर्सिटीको चाहिँ एउटा सफल कार्यक्रमको रूपमा स्थापित होस्। भोलि यस कार्यक्रममा भर्ना हुनको लागि चाहिँ विद्यार्थीहरूले चाहिँ अब इन्ट्रान्स परीक्षामा चाहिँ अब कम्पिटिसन गरेर हाई ऱ्याङ्क भएका, हाई स्कोर ल्याएका विद्यार्थीहरूले मात्रै भर्ना गर्न पाएँ, मैले एन्टी करप्सन स्टडिजमा मेरो भर्ना भएन यो पटक भन्ने खालको वातावरण सिर्जना हुने गरी यो सम्पूर्ण टिमले चाहिँ काम गर्नुहुनेछ भन्ने मैले शुभकामना दिँदै यस।
अलिकति म कन्फ्युज के भयो भने अब हामीले विद्यार्थीहरू उत्पादन गर्छौँ गभर्नेन्स र एन्टी करप्सनमा, what next? विद्यार्थी त तयार हुन्छ, आफू तयार हुन्छ, आफू एन्टी करप्सनबारे ट्रिक्स, त्यसको बारे सबै ज्ञानहरू, ज्ञान गुणहरू चाहिँ गभर्नेन्सको पार्टमा ज्ञान त लिन्छ। त्यसपछि के त हामीले सोसाइटीलाई यसको ज्ञानलाई चाहिँ बाँड्न सक्यो भने उहाँ त आफूमा क्यापेबल हुनुभयो, उहाँले गभर्नेन्सको पार्ट पनि सिक्नुभयो, एन्टी करप्सनको लागि चाहिँ के के प्रिकसनहरू लिनुपर्छ भन्ने कुरा सिक्नुहुन्छ विद्यार्थीले, र उहाँले चाहिँ रोल मोडलको रूपमा पनि काम गर्नु होला र त्यसबाट चाहिँ बिस्तारै सोसाइटीमा इम्प्याक्ट पर्ला भन्ने। तर यो कार्यक्रम नै यस्तो कार्यक्रम हो कि के भने विद्यार्थीभन्दा पनि एक्टिभिस्ट र क्याम्पेनर्सहरू तयार गर्नुपर्ने खालको कार्यक्रम जस्तो लाग्छ मलाई। कि देश हामीहरूले त के भने यो टाइटल राखेर, जुन चाहिँ शीर्षक राखेर कोर्स बनायौँ, we have already agreed that there is corruption in our country. It is widespread and it is eating our soul and whatsoever we have, होइन? त्यस कारण इन्टरनेसनली पनि यो कुराले चाहिँ यो हामीहरूले चाहिँ त्यो कुरा एग्री गरे, हाम्रो सोसाइटी यसरी करप्सनबाट चाहिँ एकदम ग्रस्त छ भन्ने कुराहरू चाहिँ यो फ्याक्ट पनि हो र यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने, कसरी यसलाई यो इराडिकेट गर्ने भन्ने प्रयासमा हामी लाग्नु पनि पर्छ। अब जहाँसम्म कोर्सको प्याटर्नहरू हेर्दाखेरि करप्सनबारे अलिक व्यापक भयो जस्तो लाग्छ र सोसाइटीको र केही पार्ट अफ सोसियो इकोनोमिक र कल्चरल आस्पेक्ट्स अफ करप्सन पनि भनेर सायद मैले पढे जस्तो लाग्छ झट्ट हेर्दाखेरि। अब यो ब्रिफ इन्ट्रोडक्टरी पार्टमा मैले राम्रोसँग नबुझे पनि हुनसक्छ, होइन? र त्यो कारणले गर्दा हाम्रो सोसाइटी कस्तो हो, हाम्रो सोसाइटीको चाहिँ नि बिहेभियरल प्याटर्न के हो, त्यो कुराहरूले पनि करप्सनलाई बढावा दिइरहेछ कि बोल्न नसक्ने जुन अवस्था छ, होइन? Why culture हामीमा लिमिटेड छ, क्रिटिकल माइन्ड हामीले कम राख्छौँ, होइन? केही कुराको विरोध गर्ने बित्तिकै हाम्रो काम नबन्ला कि, हामीलाई विरोध हुन्छ कि भन्ने त्यो सोचाइबाट हामीले कहीँ गएर काम गर्दाखेरि बडो मुस्किलले काम सकेर आउँदाखेरि आफूलाई विनर जस्तो चाहिँ फिल हुन्छ, अलिकति स्माइल अनुहारमा आउँछ। र त्यो अवस्थाबाट हामी गुज्रिरहेको अवस्थाले गर्दाखेरि यो जुन चाहिँ यसले पक्कै पनि म्यान पावरहरू तयार गर्छ, तर what next भन्ने एउटा कुरा हामीले जुन इन्टर्नसिपको कुरा गरिरहेको छ, इन्टर्नसिपले त कतिपय संस्थाहरूले सायद त्यहाँ यो टाइटल हेरेपछि कोअपरेट पनि नगर्ला कि जस्तो लाग्छ, त्यहाँका पदाधिकारीहरूले कोअपरेट पनि नगर्ला पनि एउटा डर पनि लागेर आयो, किनभने गाँजिएको छ भ्रष्टाचारबाट सोसाइटी। र त्यसले गर्दाखेरि यसले चाहिँ अब यो नयाँ कुरा एकपटक चाहिँ के भने यस्तै खालको कार्यक्रमलाई चाहिँ अब अगाडि बढाउने कुरामा वाइ भन्ने चाहिँ पिपलले चाहिँ सोध्न सक्नुपर्छ। यदि चाहिँ नि रसिदभन्दा बाहिर कहीँ हामी राजस्व तिर्न गएको त्योभन्दा बाहिर पैसा तिर्नुपर्ने अवस्था भने यो किन, यसको बापत हामीले के सरकारी रसिद पाउँछौँ भन्ने कुरा, त्यो कुरा त्यसरी चाहिँ इक्विप गर्न सके र त्यसपछिको चाहिँ जुन यो कोर्सको पर्पसले मिट गर्छ जस्तो लाग्छ। मैले पोलिटिकल साइन्स पढाइरहेको झन्डै झन्डै 37 इयर्सपछि म रिटायर भएँ, होइन? र समथिङ 2500-3000 वर्ष पहिले चाहिँ सबभन्दा पहिलो चाहिँ फिलोसोफर प्लेटोले, जसले चाहिँ आदर्श राज्य कसरी खडा हुन्छ भन्ने कुरा गरेको छ र आदर्श राजा के अरे फिलोसोफर किङ बनेपछि मात्रै आदर्श राज्य बन्न सक्छ। त्यो फिलोसोफर किङ बन्ने क्रममा फिलोसोफर किङले वाइफ र प्रोपर्टी दुवै चाहिँ कम्युनिजममा लागू हुनुपर्छ, कम्युनिजममा लागू हुनुपर्छ भनेर भनेको 2500 वर्षको चाहिँ जुन उदाहरण हामीले पढेर आइरहेको छौँ, त्यो दर्शन पढेर आइरहेको छौँ, अझसम्म पनि त्यसको पछाडि हामी लागिरहेको छौँ। त्यही फिलोसफी होइन, त्यस्तो खालको सोसाइटी बनाउनेतिर हामी लागिरहेको छौँ र चाहिँ झन् झन् वर्ल्डमा चाहिँ नयाँ नयाँ ट्रिक्स अफ करप्सन र गभर्नेन्सको बाटो अहिले हेर्नुहोस्, अब प्रोजेक्ट्सहरू ठुल्ठुलो मेगा प्रोजेक्ट्सहरू बन्छ, ड्युरेसन बढाउने, पछि गएर चाहिँ टाइम सकियो फेरि ड्युरेसन थप्ने र चाहिँ त्यसमा बजेट थप्दै जाने। भन्दाखेरि यहाँ चाहिँ के भने गभर्नेन्स पार्टमा इन्भल्भ भएको र चाहिँ कन्स्ट्रक्सन पार्टमा इन्भल्भ भएको दुइटैलाई चाहिँ फाइदा हुने किसिमको कार्यक्रमहरू भइरहेछ, दुवै मिलेर चाहिँ त्यसलाई चाहिँ मजाले पारित गरिरहेछ। अब पोलिटिकल लेभलबाट त्यो कुराहरू पारित भइरहेछ। भाइ भन्ने कुराहरू हुनु किन यो कसम बनाउनु, यो रकम किन पुगेन, अहिले आएर किन यस्तो भयो भन्ने कुराहरू त हुन सक्नु पऱ्यो नि। हामीले त्यसलाई बढावा दिँदै गइरहेछौँ। त्यसकारण यो त्यस हिसाबले जुन सोसाइटीको चाहिँ आजको डिमान्ड छ, समय सापेक्ष रूपमा चाहिँ यो आएको छ गभर्नेन्स र एन्टी करप्सन गर्दा मैले लामो बोल्न चाहन्न, होइन? र यसलाई चाहिँ एउटा कार्यक्रममै कन्टिन्युटीमा जाँदाखेरि what next भन्ने एउटा जोड्दाखेरि अझ बेटर हुन्छ कि जस्तो लाग्छ।
र भरत जङ्गम दाजुले सुरुमा उहाँले कति सङ्घर्ष गर्नुभयो र विश्वविद्यालयले अलिकति दिन्छ भन्ने तीर्थ खनिया सर, केदार सर र अहिलेको भिसी सरको जुन यो योगदान यसमा आयो, त्योभन्दा धेरै पहिलादेखि भरत सरको यसमा योगदान। र भरत दाईले चाहिँ एकचोटि फोन गर्नुभयो यो कोर्सको बारेमा गरौँ भनेर। तारा भूषाल सर आज हुनुहुन्न, उहाँ पनि हुनुहुन्थ्यो, उहाँसँग कुरा भयो। त्यसपछि हामी अब सेरिज अफ मिटिङहरूमा बस्ने मौका पनि पायौँ। र यो सुरुमा मलाई भन्दा यो एन्टी करप्सनको यो कोर्स अफ स्टडी कसरी बनाउने होला, होइन, के के विषयवस्तु यसमा समेट्ने होला भन्ने खालको एउटा च्यालेन्जिङ पनि त थियो नि, होइन। तर सबै अहिले जति यहाँ स्टेक होल्डर हुनुहुन्छ त्योभन्दा धेरैसँग इन्ट्रेक्सन गरेको हो। र त्यसबाट र बाहिर जुन एकाडेमीमा पढाइ हुन्छ भन्ने कुराहरू आए, त्यो एकाडेमीमा पनि के हुँदो रहेछ भन्ने कुराहरू आयो। र स्पेसली मैले त अझ भरत दाईसँग धेरै कुराहरू उहाँले मलाई दिनुभयो आइडिया भनौँ न, यसरी यहाँ यहाँ भइरहेछ, किन उहाँले वर्षौँदेखि यसमा काम गरेको र उहाँले 21 वर्ष होइन त 50 वर्ष, 50 वर्ष यसमा लाग्दाखेरि आज यो कोर्स बनेको छ, आज पढाइ हुँदैछ।
50 वर्ष।
र यहाँ आएको कुरामा मैले भन्न चाहेँ, किनभने यो करप्सन बढाउने पक्कै होइन, किन हामीले करप्सन धेरै भयो, नेपाल जस्तो देशमा करप्सन नभइदिएको भए हामी डेभलपमेन्टमा धेरै अगाडि पुग्थ्यौँ, तर करप्सनले नै हामी पछाडि परेको र आजका दिनमा पनि अघि पनि सरहरूबाट आयो, राजनीतिदेखि लिएर हरेक इकाइहरूमा सानोभन्दा सानो इकाइदेखि माथिसम्म करप्सन छ। यसलाई 50 वर्षको सङ्घर्षबाट यो आयो भने अब हामी र हामी पछिका जेनेरेसनले यो हिजो चाहिँ भरत जङ्गम दाईहरूले भोग्न परेको सङ्घर्षलाई चाहिँ भोग्न नपरोस् भन्ने उद्देश्यले पनि यो कोर्सलाई चाहिँ ल्याउनुपर्छ भनेर उहाँहरू लागेर हामी उहाँहरूको साथमा पछाडि लागेको जस्तो मलाई लागेको छ। र सर्वप्रथम त यो डिपार्टमेन्टलाई नै म चाहिँ एकदम हार्दिक बधाई, धन्यवाद, भरत दाईलाई बधाई, हाम्रो तीर्थ खनिया सरले पनि धेरै सकारात्मक पोजिटिभ लिएर त्यसमा लाग्नुभयो। केदार भक्त माथेमा सर जुन हाम्रो गुरु पनि हुनुहुन्छ, उहाँले पनि धेरै यसमा आफ्नो विचारहरू दिनुभयो र सबै क्षेत्रबाट यसमा दियो र यो कोर्स बनेको छ। र मैले अस्ति एउटा जुम मिटिङमा भनेको थिएँ, योगेश सरले आयोजना गर्नुभएको थियो, म चाहिँ जहाँ पनि जान पढ्न यसको लागि, किनभने एउटा भरत दाईले त त्यो प्रसव पीडा नै थाहा छ र हामीलाई पनि प्रसव पीडा भइसकेपछि अनि बच्चा जन्मेपछि त घरमा बच्चा त लिन पऱ्यो, त्यो बच्चा रोयो भने च्याच्या गऱ्यो भने त लिन पऱ्यो, त्यो चाहिँ थाहा छ हामीलाई। किनभने 9 महिने पीडा त उहाँले 50 वर्षको पीडा बोक्यो, त्यो पीडा हामीलाई पक्कै पनि छैन होला। तर यसलाई चाहिँ कसरी सक्सेस बनाएर जाने र हामीले यो governance and anti corruption studies यो मास्टर डिग्री दिन मात्रै ल्यायो भने त जुन एउटा 50 वर्षको सङ्घर्ष छ त्यो सफल हुँदैन। त्यसैले बिस्तारै यो भोलि चाहिँ एउटा चाहिँ के भन्ने एउटा सिस्टममा यो जान्छ र मानिसहरूमा चाहिँ एउटा अवेरनेस, चेतना, भ्रष्टाचार विरुद्ध चाहिँ लाग्ने चेतना सबैमा जागृत हुन्छ। यसले अब एक र एक मिलेर दुई हुने हो, होइन।
पक्कै गाह्रो छ, कुनै पनि विषयवस्तु चिनापर्ची गर्न त निकै गाह्रो छ, त्यसमा पनि एन्टी करप्सन भयो है, भेरी नै सेन्सिटिभ इस्युज भयो, गर्दाखेरि के हुन्छ नगर्दा के हुन्छ के हो भनेर हिसाब प्लस माइनस गर्दा गर्दै नै took about 1.5 50 years है। तर मेरो चिनजान भनेको अघि भरत सरले भन्नुभएको अनुसार म हेड हुँदाखेरि उहाँ आएर म एन्टी करप्सनको मान्छे भनेर यसरी आउनु भएको थियो र I want to give a lecture on the anti corruption, एउटा लेक्चर राखिदिइहाल्नु न म्याडम भनेर भनिरहनु भएको थियो। त्यही हिसाबमा I just manage र यही हलमा चाहिँ नि उहाँले गर्नुभएको हो। यही हलमा चाहिँ उहाँले क्लास चाहिँ हाम्रो विद्यार्थीहरू थिए, त्यही हिसाबमा चाहिँ एउटा लेक्चर चाहिँ नि यो एन्टी करप्सनकै बारेमा गर्नुभएको थियो। I do remember definitely, र त्यसको लागि धन्यवाद पनि। र यसै सन्दर्भमा डेफिनेटली आज हामी प्रेस मिटको सन्दर्भमा सुशासन तथा भ्रष्टाचार निवारण अध्ययनको चाहिँ नि one of the masters program of Faculty of Humanities and Social Studies भनेर यहाँ मैले चिनाजानमा चाहिँ नि ल्याउनु पाउँदाखेरि I am quite happy. र त्यसको सन्दर्भमा I must give a congratulation to the coordinator as well as all the subject committee members who have equally participated their time, especially the effort which has been successful today भन्नेमा दुविधा कसैलाई छैन। र यो जुन चाहिँ नि आजको उद्देश्य त हाम्रो यो नयाँ विषय भएकोले चिनजान चाहिँ गराउनुपर्छ भन्ने कुरा हाम्रो पनि कुरा थियो। त्यही सन्दर्भमा उहाँले जुन अर्गनाइज गर्नुभयो त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिनुपर्छ। र डिन अफिसको हैसियतको कुरा गर्ने हो भने we have already the 18 central departments yes टियुभित्र, त्रिभुवन यो युनिभर्सिटी क्याम्पस अन्तर्गत। र साथसाथै यस्तै नयाँ विषयहरू हामी चिनजान गर्दै गइरहेका रहेछौँ र अबाउट 12 चाहिँ प्रोग्राम हाम्रो युनिभर्सिटीको के अरे यो मानविक तथा सामाजिक संकायतर्फ छन् र 12वटा मध्ये अलरेडी 4वटा डिपार्टमेन्ट्स चाहिँ के अरे यो प्रोग्रामहरू चाहिँ नि कन्भर्टेड इन्टु the department भइसकेका छन्। There is certain rule and regulation. एक दिन यो हाम्रो क्याक पनि डिपार्टमेन्टमै परिवर्तन भएको हामी हेर्न चाहन्छौँ आफ्टर सर्टेन टाइम। र त्यही हिसाबमा हामीले चाहिँ नि अहिले 4वटा डिपार्टमेन्टमा चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभाग भनेर छ हामीसँग, द्वन्द्व शान्तिको छ, लैङ्गिकको छ, साथसाथै सामाजिक कार्य विभागको। र यी चारवटा चाहिँ नि अलरेडी प्रोग्रामबाट विभागमा परिवर्तन भइसकेका छन् भने अन्य 8वटा जसमा चाहिँ नि कान्छो डिपार्टमेन्ट अहिले हाम्रो सामु गभर्नेन्स एन्ड एन्टी करप्सन स्टडीमा चाहिँ नि रहेको छ र निकट भविष्यमा समयअनुसार हाम्रो बन्दै गरेको विभिन्न कोर्स अनुसार अन्य विभागहरू, अन्य चाहिँ यो प्रोग्रामहरू पनि हामी परिचयात्मक रूपमा हामी ल्याउने नै छौँ भन्ने पनि मैले यहाँहरूलाई विश्वास दिलाएँ। र साथसाथै एउटा कुरा मलाई जस्ट लाइक टु सेयर के छ त भन्दाखेरि यो विभिन्न प्रोग्रामहरूमध्ये अलरेडी डिन अफिसले इन्ट्रोड्युस गरेको के अरे त्यो तयार भइसकेको अर्को कोर्स छ हामीसँग डेभलपमेन्ट स्टडिज। यो डेभलपमेन्ट स्टडिजको पनि लामै हिस्ट्री छ। कुनै बेला कोही प्रोफेसरहरू अलरेडी इन्भल्भ भएर बनिसकेको थियो, त्यसलाई चाहिँ हामीले यो क्लासकोमा दिन सकेनौँ, फेरि परिवर्तन गरेर फेरि बनाउने क्रममा यहाँ उपस्थित मध्ये कतिजना प्रोफेसरहरू लगायत म पनि इन्भल्भ थिएँ, म डिन नहुँदैको कुरा गरेँ। र कुरा के छ भन्दाखेरि मेरो प्रस्तुतिको development studies also ready, paper हामीसँग रेडी छ। कुनै डिपार्टमेन्टले यसरी नै चाहिँ नि चलाउने चाहिँ नि इच्छुक जागरुकका साथ आउनुभयो भने dean office is ready to give it है। र कतै बेला चाहिँ नि इकोनोमिक्सको पार्ट अफ डेभलपमेन्ट स्टडिज हो भन्ने कुरा पनि कुरा गरेका थियौँ त्यति बेला। अहिलेको सन्दर्भमा अलिकति गाह्रो साह्रो भनेको ह्युमन रिसोर्सको हामीलाई गाह्रो भएकोले अलिकति आँट्न चाहिँ नि नसकेको कुरा मात्रै जस्तो मलाई लाग्दछ। त्यसैले चाँडै नै त्यो डेभलपमेन्ट स्टडिज पनि हाम्रो सामु आउने नै छ भन्ने कुरा मैले विश्वास यहाँलाई दिलाएँ। र साथसाथै हामी नयाँ विषयको रूपमा योग विज्ञान भन्नाले यो मास्टर्स इन योग विज्ञानको पनि स्वीकृति अलरेडी भइसकेको छ। योसँग पनि सम्बन्धित विषयको चाहिँ नि कोर्सहरू बन्दैछ। त्यस्तै फिलोसोफी चाहिँ नि पनि बन्दैछ, निर्माण प्रक्रियामा नै रहेको छ। र अर्को एउटा भनेको साह्रै पपुलर चिज भनेको बिएसडब्लु, जसरी चाहिँ बिसिए छ हामीसँग, it's very popular subject र ह्युम्यानिटिज अन्तर्गत सेम एज the बिएसडब्लुको हो। हाम्रो कोर्स तयार छ, तर चाहिँ नि के छ त भन्दाखेरि कार्यकारिणीबाट मात्रै यो आउनु बाँकी छ। कुनै दिन चाहिँ नि हाम्रो पनि यो बिएसडब्लु हाम्रो मार्केटमा आउँछ भन्ने कुरा पनि मैले विश्वास दिलाएँ। र यिनी हुन् हाम्रा चाहिँ नि डिन अफिस अन्तर्गत भइरहेका यो एकाडेमिक कोर्सेसहरू, what's running and what is going to have it भन्ने कुरामा मैले के अरे रिक्वेस्ट गरेँ र यो जुन कुरा छ यहाँहरूलाई चाहिँ प्रस्तुति गरेँ। अब कुरा रह्यो हाम्रो ग्यागको, जुन चाहिँ नि governance and anti corruption studies अन्तर्गत why do we need this course भन्ने भन्दाखेरि मैले बयान गर्नुभन्दा पनि यता भरत जङ्गम सरलाई चाहिँ नि विस्तृत रूपमा चाहिँ नि हामीले एक दिन सोध्ने नै पाराले उहाँको मात्रै एकल सोमा चाहिँ नि लगाइदिए पनि हुन्छ। तर के छ त भनेर भन्दाखेरि उहाँको एक्सपिरियन्स सेयरिङ हुन्छ, हामी चाहिँ नि एकाडेमिक वेमा के गर्छौँ के गर्दैनौँ भन्ने कुरा गर्छौँ हामी। त्यसैले यो प्रेस मिटको सन्दर्भमा पनि के छ त भनेर भने अघि पनि कुरा आइसकेको छ, एन्टी करप्सन भन्ने बित्तिकै it is suppose to be भ्रष्टाचार निवारण हामीलाई हुनुपर्छ डेभलपमेन्टको सन्दर्भमा, विकासको लागि हामीलाई यो चाहिँ हुनुपर्छ भन्ने कुरा छ। त्यही सन्दर्भमा युएनको अनुसार पनि गुड गभर्नेन्स, यदि त्यहाँ एन्टी करप्सन छ भने of course that is so called the good governance पनि जान्छ भन्ने कुरा हो, होइन? र good governance either by the participation, खुला रूपमा ट्रान्सप्यारेन्सीको कुराहरू भयो, रुल अफ लको कुराहरू आयो, रेस्पोन्सिभनेस सबैको उत्तिकै होस्, इक्विटी एन्ड इन्क्लुसिभनेसको कुराहरू आउँछ, इफेक्टिभनेस एन्ड इफिसियन्सीको कुरा आउँछन् भने last but not the least accountability. These all जुन चाहिँ आठवटा इन्डिकेटर्सहरू छन्, यी सबै कुराहरू एकअर्कामा गाँसेका एन्टी करप्सनका कुराहरू भयो, जुन कुरा गुड गभर्नेन्स हुँदाखेरि इस्टाब्लिस हुने कुराहरू। र धेरै ठाउँमा यो एन्टी करप्सन एजुकेसन स्कुलमा हायर एजुकेसन यो लेभलमा पनि चाहिँ नि चलिरहेको रहेछ। हो सम्झोगवश हाम्रो देशमा भर्खरै सुरु भयो, त्यो पनि मास्टर्स लेभलमा आइसकेको छ। You have to be very glad. र त्यसैले गर्दाखेरि यो one of the most important issues यो सबै राष्ट्रको लागि यो करप्सन जुन छ, करप्सन त बढाउने भनेर कसैले भन्दैनौँ, our hypothesis भनौँ, रियल स्टेटमेन्ट चाहिँ नि to reduce, that means anti corruption. र इनफ्याक्ट करप्सन चाहिँ नि यो उसको जुन चाहिँ नि मेजर इस्यु भनेकै यसलाई चाहिँ हामीले घटाउने नै तर्फ भन्ने कुरामा there is a हाम्रो इस्यु हो। अब कुरा चाहिँ नि त्यहाँ रह्यो हाम्रो देशको सन्दर्भमा एकाडेमिक इन्स्टिट्युटको हैसियतमा there is no any production at all. अब हामी गर्छौँ आफ्टर 2 इयर्स हाम्रो चाहिँ नि ग्यागको प्रोडक्सन भएपछि एज ए एकाडेमिसियन एउटा मार्केटमा आयो भन्ने पनि छ। तर पनि स्टिल we request, हाम्रो आत्माले के भनिरहेछ त भन्दाखेरि नेपालको सन्दर्भमा पनि उहाँ म्याडम आउनु भएको जस्तै यो types of corruption cases in special courts विशेष अदालतमा जुन चाहिँ नि 1990देखि 2000 यो 10सम्मको चाहिँ नि हिसाब किताबमा हेर्दाखेरि यो फेक गभर्मेन्ट सर्टिफिकेटहरू आउने, ब्याङ्क करप्सनको कुराहरू आउने, पब्लिक प्रपर्टिजको सन्दर्भमा इलिगल राइटिङको कुराहरू, पब्लिक हार्म आदि इत्यादि जुन इस्युजहरू चाहिँ नि आइरहेछ, त्यसलाई कन्ट्रोल गर्नलाई भए पनि एउटा चाहिँ नि इन्स्टिच्युट चाहियो भन्ने हिसाबमा हामीले अलरेडी यहाँ चाहिँ नेपालमा इस्टाब्लिस भइसकेका छन्। साँच्चीकै भनौँ भने करिब करिब 12वटा इन्स्टिच्युटहरू नेपालमा छन् भन्ने कुरा मैले बुझेँ। र यही सन्दर्भमा अब हामी एकाडेमिक वेबाट पनि गइरहेका छौँ भने अघिकै कुरा फेरि रिपिटेसन चाहिँ हुने भयो। हामी यहाँ एकाडेमिक वेबाट हामी प्रोडक्सन गर्दैछौँ भने उता चाहिँ गभर्मेन्ट सेक्टरबाट पनि जुन 12वटा इन्स्टिच्युटहरू इस्टाब्लिस भइसकेका छन्, सिआइए लगायत अन्य संस्थाहरू जो चाहिँ सशक्त रूपमा लागिराख्नु भएको छ, पक्कै पनि हाम्रा चाहिँ प्रोडक्सनहरू कहाँ जाने त एउटा इन्टर्नसिपकै हैसियतमा भए पनि भन्दाखेरि तपाईँले जुन चाहिँ नि फिल गर्नुभयो हाम्रोमा मिल्छ भन्ने कुरा, त्यो एउटा ठुलो स्वागतयोग्य कुरा हो। त्यसैले सम्पूर्ण यस्ता संस्थाहरूलाई मैले धन्यवाद दिएँ यहाँबाट। र विद्यार्थीहरूले थाहा पाउनै पर्ने छ कसरी गर्ने त यो कुराहरू भन्दा सानो एउटा अंश मात्र उहाँलाई पार्टी दिनु भए पनि त्यो चाहिँ ठुलो कुरा हुनेछ। त्यस कारणले गर्दाखेरि पार्ट अफ हाम्रो चाहिँ नि कोर्सको एक्टिभिटिजै भइसक्यो भन्दाखेरि त्यो इन्टर्नसिप अन्त जानु मिल्दैन, उहाँहरू अन्त कहाँ कहाँ जानुपर्छ त भन्दाखेरि यही हाम्रो एन्टी करप्सन रिलेटेड इन्स्टिच्युटहरूमै जानुपर्छ भन्ने कुरा मैले फेरि अनुरोध गरेँ। र साँच्चीकै भनौँ भने यो सिआइए अन्तर्गत पनि मैले एउटा रिपोर्ट के देखेँ त भनेर भन्दाखेरि 1990मा यससँग सम्बन्धित कम्प्लेन्ट्सहरू 564वटा थियो भने बाई 2009मा चाहिँ नि 4295 केसेस कम्प्लेन चाहिँ नि केसेस फाइल गरेर रहेछ। भन्दाखेरि this is just a small evidence कि हाम्रो सन्दर्भमा यस्ता चाहिँ करप्सन कति बढिरहेछ त।
So, in this session, before delivering the thanks speech, I would not just be limited to this session or this room, but I would like to go back to a time maybe a decade back. So my first gratitude or thanks would start with Mr. Bharat Jangam, who has brought us all here today for the actual subject introduction and press meet. And that date backs at least 20 years, as he himself said, that how he had come to Tribhuvan University constantly lobbying for the day that we are here today. That was his dream, and from last 5-6 years, even Anti-Corruption Academy constantly gave him support to reach where we are today. And secondly, I would also like to thank all the key office bearers of Tribhuvan Universities who were very instrumental in actually bringing out the governance and anti-corruption studies in front of all of us. The past, I would like to name past Vice Chancellor Professor Dr. Tirtha Khaniya. Sincere gratitude to you, sir, who was kind enough to actually begin the discussion. Previous Dean and present Rector, Professor Dr. Sivalal Bhusal, sincere thanks to you as well, sir. And my thanks and greatest appreciation would be to Assistant Dean Tara Bhusal, sir, who was constantly involved from nearly day one when the actual discussion to include governance and anti-corruption studies in Faculty of Humanities and Social Sciences was initiated. So he even had enough kindness to visit Anti-Corruption Academy for larger discussions. So my sincere thanks to Professor Tara Bhusal sir as well. And next gratitude, which Dr. Yogesh Ranjit had given in front of us the course content and the curriculum. The major persons involved in the curriculum development from the initial phase, I would like to thank Robin Kumar Acharya ji,
Dr. Balbahadur Bhandari, Dr. Mukti Rizal for their sincere dedication, and I was a witness myself, I was part of the team, and they had burned the midnight oil to bring this course in front of every one of us. So thank you, sirs, for this. And there are other members from the subject committee, there are 15 members. Though I will not take the name of everyone, I would like to thank all the 15 members of the subject committee who took part in various discussions to give the shape to the curriculum which is brought in front of you right now. And my sincere appreciation and gratitude also goes to present Vice Chancellor Dharmakanta Baskota sir, Rector Sivalal Bhusal sir, and Dean Dr. Kusum Shakya ma'am of Faculty of Humanities and Social Sciences for the support they have rendered for this program continuously. Last but not the least, thanks also goes to our chairperson for today's program and also the special guest, Professor Dr. Sivalal Adhikari sir, for gracing us with your presence. And also, apart from that, I would also like to thank Department of Economics for giving space to this program, for temporary place for this program till a permanent place is actually given. He was very kind enough, and Department of Economics was kind enough to give their space to the program. Thank you, sir. And my thanks also goes to other chairpersons present today, Dean Kusum Shakya ma'am, Ravindra Acharya sir, Bharat Jangam sir, for gracing us with your presence here today. Thanks to all dignitaries present from various walks of life and particularly from direct stakeholders, anti-corruption institutions, and the speakers for today. I would like to thank Narayan Prasad Rijal sir from CIA, Kulchandra Nepal sir from Rashtriya Anusandhan Vibhag, Madam Padmini Pradhananga from TI Nepal, Netra Paudel sir, who is present in Zoom from Office of Attorney General, Gyan Raj Subedi sir from National Vigilance Center. Thank you everyone. And lastly, thanks to the media houses and journalists present here today. Thank you.